नमस्कार, म यमुना पराजुली। आज म बहादुर पुनखु मैचा कथाको 22औं भाग वाचन गर्न गइरहेकी छु। भाग 1 देखि 21 सम्म पुनखु मैचाका कथाहरू आनन्द नेपालबाट यहाँहरूले सुन्दै आउनु भएको थियो। 21औं भागमा नुहुज अचानक बिरामी भएर ढलेको थियो अनि ऊ एक्कासी जुरुक्क उठेर एकहोरो हिँडिरहँदा उसको पछि पछि पुनखु मैचा र सौतेनी आमा दौडिएका थिए। सौतेनी बाउलाई चाहिँ पुनखुले काखीमा च्यापेकी थिए। अब यसरी सुरु हुन्छ पुनखु मैचाको 22औं भाग। काम्दै ढलेको नुहुज अचानक जुरुक्क उठेर हिँडेको देखेर सबैको मुखमा दही जमेको जस्तो भयो। कोही केही बोल्नै सकेनन्। पुनखुलाई भने साह्रै दिक्क लागिरहेथ्यो। आँखै नहेरी धङधङी हिँडिरहेको नुहुजलाई रोक्न पुनखु चिच्याई, नुहुज, ए नुहुज, पख भनेको, कसरी हिँडेको, लड्छौ क्या, पर्ख न पर्ख। तर नुहुजको कुनै प्रतिक्रिया थिएन। ऊ निष्फिक्री अगाडि बढेको बढै थियो। पुड्के बाउलाई काखीमा बोकेकी हुनाले पुनखु छिटो छिटो हिँड्न पनि सक्दिनथे। पछि पछि सौतेनी आमा हातमा चप्पल बोकेर खुट्टा खोच्याउँदै आइरहेकी थिए। त्यो देखेर पुनखुलाई भित्रैबाट रिस उठेर आयो अनि मनमा नै सोची, यस्तालाई पार लगाउनु छ, एउटालाई बोक्नु छ, अर्कीलाई कुर्नु परेको छ। हे भगवान, म के गरौँ? यिनीहरू नभएको भए पनि त म नुजसँगै हुन्थे नि। अब यिनीहरूलाई यतै छाडेर जाउँ कि क्या हो? पुनखुले सौतेनी आमातिर फर्केर भनी, ए आमा, तपाईँ यी बालाई लिएर बिस्तारै आउनुहोस् है, म नुजलाई रोक्छु। तर सौतेनी आमा आत्तिँदै कराई, अबुई हुन्न हुन्न, यस्तो जङ्गलमा म एक्लै यिनीलाई बोकेर आउनै सक्दिनँ नि। हे के घाँडो आइलाग्यो यस्तो, पुनखु रिसाउँदै कराउन थाली। ऊ बेला खुब मलाई नदी नदी मिठो मिठो खाएकी थियौ त, त्यो खान्कीले त निकै बलियो हुनुपर्ने, खै कता गयो तिम्रो त्यो बल? बेलामा काम नआए त्यो खाएको के मतलब भएर? पुनखुको कुरा सुनेर सौतेनी आमाको मुख कालो निलो भयो। ऊ हातमा भएको चप्पलको फित्ता तन्काउँदै उभिरही अनि फेरि भनी, मलाई माया गर्ने त्यो बुढी बाख्रीलाई पनि मारेर खाएको होइन, त्यसको छोइला कचिला अनि त्यसको सुप बनाएर खाएको तागत निकाल्ने बेला यही हो अब। यति भनेर डेरा डेरा आँखाले सौतेनी आमालाई हेर्दै पुनखुले पुड्के बाउलाई थपक्क भुइँमा राखेर नुजा भएतिर दौडी। तर सौतेनी आमासँगको त्यो गलफत्तीले गर्दा नुजा भने उसको आँखाबाट ओझेल भइसकेको थियो। ऊ बाटो पहिल्याउँदै नुजको पछि लागि। पुनखुलाई आफ्नै बुढी बाख्रीको धेरै याद आयो, आँखा रसायो। यस्तो बेला बुढी बाख्रीको याद गर्नु हुँदैन भनेर सोच्दै गर्दा उसका आँखाबाट आँसु बग्न थाले। याद गर्दिन भनेर के हुन्थ्यो, झन बढी याद आयो अनि ऊ आकाशतिर फर्केर धुरु धुरु रुन थाली। त्यति मात्र कहाँ हो र, यादको बाढी नै आयो। उसलाई आफूलाई जन्म दिने आमाको पनि धेरै याद आयो। नुहुजा, बुढी बाख्री र आफ्नी आमा सम्झेर रुँदै ऊ जङ्गलको बाटो दौडिरही। पारीपट्टि ढोल पिटेको आवाज झन्झन ठुलो ठुलो भइरहेको थियो। ऊ लाखेहरूको नजिकै पुगिसक्दा उसको दिमागमा कुरा खेल्न थाल्यो, पक्कै पनि नुजालाई यी अशक्तिहरूले जादु गरेर आफूतिर तानेको हुनुपर्छ। यस्तो अवस्थामा त कुनै पनि हालतमा नुजा उनीहरू भएको ठाउँमा पुग्नु हुँदैन, नुजालाई मैले बचाउनै पर्छ। यति सोच्दै ऊ बेतालले कुदी। अलि पर पुगेपछि बल्ल उसले नुजालाई पहिलेकै तालमा दम दिएको खेलौना झैँ लखर लखर हिँडिरहेको भेटी। नुजलाई देखेपछि पुनखुले पनि आफ्नो रफ्तार अझ बढाई, दौडिँदै अनि चिच्याउँदै पनि थिए ऊ, नुज, नुज, पर्ख नुज, म आउँदैछु। तर पुनखु जति चिच्याए पनि नुज एउटै चालमा लखर लखर अगाडि बढिरहेको थियो। पुनखुले न्वारनदेखिको बल लगाएर कुद्दै नुजको अगाडि आएर बाटो छेक्न खोजी, तर अह, ऊ त्यसो गर्दा पनि रोकिएन। उसले आफ्नो बलियो हात अगाडि ल्याएर पुनखुको टाउको समातेर पर पुग्ने गरी घचेटिदियो। ऐयानी हौ, ऊ धर्मराउँदै बाटोको डिलमा रहेको एउटा रुखमा ठोक्किएर लडी। त्यो रुख त्यहाँ नभएको भए त ऊ भिरबाट तलतिर पो खस्ने रहेछ। भुइँमा लडेकी पुनखुले घुँडा टेकेर भिरतिर हेर्दै सोची, अबुई, यहाँबाट खसेको भए म बाँच्थेँ होला र। अर्कोतिर नुजा भने आफ्नो बाटो लागिसकेको थियो। उसको त्यो हालत देखेर पुनखुलाई औडा भएर आयो। ऊ सकि नसकी उठी। उसको हातमा काँडै काँडाले कोतरेर रगताम्मे भएछ। एक मन त नजिकै रहेको बनमारा टिपेर त्यो रगत आइरहेको घाउमा लगाउँ जस्तो लाग्यो, तर त्यसो गर्ने पनि पुनखुसँग समय थिएन। उसलाई त नुजलाई बचाउनु थियो। त्यसैले ऊ दुखाइ सहँदै उठी र छेउमै भएको एउटा लहरो तानेर दृढ भएर नुज भएतिर लम्की। यो पटक पुनखु नुजको नजिक नपुगी परैबाट त्यो लहरो फ्याँकी। लहरोमा बाँधिएको नुजलाई उसले सकि नसकी तान्न थाली। नुज एउटा अटेरी बालक झैँ अघिल्तिर हिँड्दै थियो, तर पुनखुले जोड लगाएर तान्दै उसलाई एउटा रुखमा बाँधिदिए। यसरी बाँधेर राख्दा पनि नुजका खुट्टाहरू भने हिँडी नै रहेका जस्ता भएर चलिरहेका थिए। हात पनि हल्लिरहेको थियो। त्यही बेला पुनखुको दिमागमा झट्ट एउटा उपाय सोझियो र ऊ मुसुक्क हाँसी। उसले आफ्नो पोल्टामा रहेको त्यो जादुई औषधि झिकी अनि नुजमाथि छिट्न थाली। तर अचम्म, त्यसअघि अदृश्य बनाएको त्यो जादुई औषधिले अहिले भने उसलाई केही पनि कामै गरेन। एकैछिन पलाएको आशा पनि तुरुन्तै निराशामा बदलियो। पुनखुले दिक्क मान्दै जमिनमा जोडले खुट्टा बजारी अनि आफूमाथि हर बखत आइरहेका दुखै दुःख अप्ठ्याराहरू सम्झिँदै ऊ त्यहीँ भुइँमा थचक्क बसी। त्यस लगत्तै उसको पेट कुइँ कुइँ गर्न थाल्यो अनि पो बल्ल उसलाई भोक र तिर्खाले सताएको कुरा याद आयो। आज उसलाई खै किन हो आफूलाई माया गर्ने बुढी बाख्रीको धेरै नै याद आइरहेको थियो। गाह्रो हुँदा पनि याद आउने, भोक लाग्दा पनि याद आउने, एक्लै हुँदा पनि याद आउने। मलाई आमा जस्तै माया गर्ने ती बुढी बाख्री आज मसँगै भइदिएको भए जिन्दगी कति सहज हुन्थ्यो होला। मन खोलेर सबै कुरा सुनाउन पाइने, भोक लाग्ने बित्तिकै पेटभरि खिर खान पाइने। अरे ती पापीहरूले मेरी आमा जस्तै बाख्रीलाई मारेर खाइहाले, कस्ता पापी हुन्। पुनखु आफ्नो टाउकोलाई दुईटा घुँडाको बीचमा राखेर सुक्क सुक्क गरेर रुन थाली। यत्तिकैमा उसलाई कसैले बोलायो, मैचा, ए मैचा, पुनखु मैचा। पुनखु यो आवाज सुनेर छक्क परी। उसलाई यो आवाज एकदमै आत्मीय लाग्यो। उसको मनमा फुल फुलेको थियो। उसलाई काउकुती लागे जस्तो लाग्यो। यति मिठो आवाज कसको होला? नुजका बाउ र सौतेनी आमा पनि यति चाँडै त्यहाँ आइपुगे होलान् भन्नेमा पनि पुनखुलाई विश्वास थिएन। अनि फेरि उनीहरूको आवाज यति मिठो के हुन्थ्यो? सुरुमा पुनखुलाई मनैदेखि रमाइलो लागेको थियो अनि एक्कासी उसको मनमा चिसो पस्यो। त्यही रमाइलोपन बिस्तारै डर बनेर उसलाई सतायो। उसलाई टाउको उठाउन पनि डर लाग्यो। उसले मनमा नै सोची, यो पक्कै पनि लाहेहरूको चाल हो। हेर त कति बाठा, कति मिठो आवाज पारेर मलाई उल्लु बनाउन आएका। म पनि के कम छु र? आवाज चिने जस्तो त गर्न भएन, त्यसो त म गर्दै गर्दिनँ। मैले पनि त जानेकी छु यिनीहरूलाई, यिनीहरूसँग जति डराए उति पो हेप्ता रहेछन्। ए पुनखुले यति सोचेर पोल्टामा भएको औषधि निकालेर मुन्टो घुँडाको बीचमा राखी अनुहारमा छिटी। यसरी गायब भएपछि बल्ल उसले आफ्नो मुन्टो उठाई। त्यस लगत्तै उसका आँखा ठुला ठुला भएर उसको मुखबाट अनायासै निस्कियो, हँ, के अचम्म! उसको अघिल्तिर त उसलाई माया गर्ने बाख्री पो छ त, ठिङ्ग उभिएकी। ओहो! यो देखेर उसले आफ्नो पाखुरामा चिमोटी, आत्था दुख्छ त, यो त सपना होइन रहेछ, विपनै रहेछ। पुनखु गायब भएपछि बुढी बाख्री भने पुनखुलाई नदेखेर यताउता हेर्न थाली। पुनखुलाई पनि आफ्नी प्यारे बुढी बाख्रीलाई देख्न साथ उसलाई झ्याप्पै अँगालो मार्न मन लाग्यो, तर ऊ त अदृश्य भएकी थिए। पुनखुलाई अझै पनि त्यो धोन चोलेचा नै हो भन्ने विश्वास लागिरहेको थिएन। त्यसरी काटेर मारेर खाएका अनि हड्डी समेत आफ्नै हातले लगेर पुरेकी पुनखुलाई बाख्री फर्केर आएको कसरी विश्वास लाग्नु? तर हेर्दा भने काटीकुटी उसकै प्यारी बुढी बाख्री नै थिए। पुनखुले सोचिरहेकी थिए, अनि हो त, हो पक्कै हो, यो मेरी बुढी बाख्री नै हो। हेर कति मायालु नजरले मलाई खोजिरहेकी बिचरा। त्यसपछि पुनखुले हताहता 3 पटक ताली बजाई अनि ऊ बुढी बाख्रीको अगाडि ठिङ्ग उभिरहेको देखिए। आफ्नै अगाडि पुनखुलाई फेरि देखेर बाख्री खुसीले गदगद भई अघि छेउमै आएर पुनखुको गाला चाट्न थाली। पुनखुले पनि बुढी बाख्रीलाई कसेर अँगालो हाली अनि भने, तिमी कहाँ गएकी थियौ? हेर त, तिमी नहुँदा मैले कति दुःख पाएँ। पुनखु बोल्दा बोल्दै बोल्नै नसकी घुक्क घुक्क गर्न थाली। बुढी बाख्रीले पुनखुको टाउको चाट्दै भनी, अब पिर नगर नानी, म तिमीसँगै हुनेछु। यो सुनेर पुनखुलाई एकदमै खुसी लाग्यो। उसले झट्टपट्ट बाख्रीको आँखामा आँखा जुदाएर सोधी, साँच्ची? बुढी बाख्रीले हल्का मुस्कुराउँदै टाउको हल्लाई। हाँस्दै पुनखुले लाडिँदै बोली, अनि यत्रो दिन तिमी कता गएकी थियौ? तिमीलाई म टुहुरीको याद आएन हगि? हाँसिरहेकी पुनखुको आँखाबाट फेरि बर्र आँसु झरे।
बुढी बाख्रीले उसको आँसु पुछिदिँदै भनी, अह आएन, फिटिक्कै आएन। याद आउने भनेको त कतै टाढा हुँदा पो हो त। म त सधैँ तिमीसँगै त छु। मलाई मारेर मेरो मासु खाए पनि मेरो आत्मालाई त खान सकेनन् नि ती असतीहरूले। हो, त्यो मेरो आत्मा सधैँ तिम्रै वरिपरि थियो, तर तिमीले पो मलाई कहिले सम्झ्यौ र? आज बल्ल तिमीले मलाई धेरै सम्झेर रोइरहेकी भएर मात्रै म तिम्रो सामु आएकी हुँ। यसरी बाख्रीले आफ्नो सानो आँखा अनि सानै मुख पार्दै बडो चिन्तित भएर भनेको सुनेर पुनखुलाई याद आयो, उसलाई लाखेहरूले समातेर लगेपछि उसले एकपटक पनि ती बुढी बाख्रीलाई सम्झेकी थिइन। आफूलाई सम्हाल्दै पुनखुले भने, नसम्झेको त होइन, तर हेर मैले कति दुःख पाएँ यो बिचमा। तिमीले त पक्कै थाहा पायो होला नि मैले कति दुःख पाएँ भनेर। बुढी बाख्रीले भने, हो हो, तिमीले धेरै दुःख पाएकी हौ, तर तिमीलाई थाहा छ यो सबै तिम्रो आफ्नो कारणले होइन नि, त्यही सौतेनी आमाको लोभी पापी बेहोराको कारणले हो। हेर हेर, सम्पत्तिको लोभले गर्दा आफ्नै छोरीलाई समेत लाखेहरू कहाँ पठाउन सक्ने अति नराम्रो व्यवहार भएकी नकचरी आइमाई हो त्यो, छ्या। बुढी बाख्री मुख बिगार्दै थपी, तिमीलाई भोक लागेको होला है, ल आऊ आज म तिमीलाई टन्न खिर खुवाउँछु। तर पुनखुलाई नुजको याद आयो। उसले नुजतिर देखाउँदै भनी, हेर त उसको यो हालत, मैले एक्लै खिर कसरी खाउँ? पुनखुको कुरा सुनेर बुढी बाख्री नुहुजको छेउमै पुगेर उसलाई एक तमासले हेर्न थाली। नुहुज भने आफ्नै सुरमा हिँडे झैँ गरेर हात खुट्टा चालिरहेको थियो। बुढी बाख्रीले उसको छेउमै भएको दुधैलोको एउटा हाँगो भाँचेर ल्याई अनि नुहुजको वरिपरि आँखा चिम्लेर के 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 भटभट्याउँदै घुम्न थाली। यत्तिकैमा केही नभए झैँ नुहुजले आँखा यताउता चारैतिर घुमायो। यसबीच ऊ हिँडेको जस्तो हात खुट्टा चलाउन छोडेर टक्क रोकियो पनि। यो सबै हरकत परै बसेर हेरिरहेकी पुनखु अनायासै चिच्याई, नुहुज नुहुज, तिमी ठिक भयौ? यो पटक भने नुहुजले पुनखुले बोलेको सुन्यो। उसले टाउको फरक्क पुनखु भएतिर घुमाएर ठुला ठुला आँखा पारेर घुर्न थाल्यो। तर उसको त्यो हेराइ पनि स्वाभाविक भने थिएन, अस्वाभाविक नै थियो। पुनखुले निहालेर नुजका आँखामा हेरी उसका आँखा राता राता पाकेका टमाटर जस्ता पो देखिए। पुनखु मैचा कथाको 22औं भाग यति नै।
अब यसरी सुरु हुन्छ पुनखु मैचाको कथा भाग 23। अब्बुई, नुजका राता राता आँखा देखेर पुनखुको होस हवास उड्यो। ऊ अत्तालिएर दुई पाइला पछाडि सर्दै कराई, यो त लाखे हो धोन चलेचा। नुजले मलाई भनेको थियो लाखेहरूले रूप फेरेको बेला उनीहरूका आँखा राता राता पाकेका टमाटर जस्तै हुन्छन् भनेर। अनि फेरि बुढी बाख्रीतिर हातको इसारा गर्दै चिच्याई, धन चलेचा, तिमी झट्टै त्यहाँबाट हटिहाल त, तिमी यता आइहाल त। पुनखु जति आत्तिए पनि बुढी बाख्री भने नहडबडाइकन शान्त स्वरले जवाफ फर्काइरहेकी थिए, मलाई केही हुन्न क्या। पुनखु भने सासै नफेरी चिच्याउँदै थिए, तिमीलाई थाहै छैन यिनीहरू कति धूर्त र शक्तिशाली छन्, मैले भनेको मान, झट्टै त्यहाँबाट निस्किहाल त। पुनखुले आफ्नो कुरै नसुने अतालिएको देखेर बुढी बाख्रीले अलि ठुलो स्वरले हकारी, पुनखु तिमी नआत्तिउ न के, मलाई तिमीले बाहेक अरू कसैले देख्न सक्दैन क्या। ओहो भन्दै त्यस अघि डरले अररिएकी पुनखुले लामो सास फेरी अनि प्याट्ट टाउकामा हाने। हावा फुस्केको बेलुन जस्तो ल्याकलुलुक हुँदै उसले भनी, मैले त कस्तो भुलेको, तिमीलाई त ती पापिष्टले मारिसके भनेर, तिमी त आत्मा पो हौ हगि। यो भनिरहँदा पुनखुलाई भने साह्रै नरमाइलो लाग्यो। बुढी बाख्रीले मुन्टो हल्लाउँदै नुहुजलाई हेर्दै भनी, हो हो, ल ल, अब म के गर्छु, यता हेर है। त्यसपछि धनचलेचा फनक्क पछाडि फर्की र घुमेडुको काँडा भएको एउटा डालीलाई मुखले च्यापेर भाँची अनि त्यसले नुहुजलाई सुइट्ट हानी। त्यो काँडा भएको डालीले नुहुजको दाहिने पाखुरामा लाग्यो। नुहुजले त्यो पाखुरामा समात्दै अनौठो स्वर निकाल्दै भन्न थाल्यो, ऐया। धनचलेचाले त्यही हातमाथि फेरि त्यही डाली हाने। नुहुज पीडाले थपक्क बसेर चिच्यायो, ऐया नि ऐया। धनचलेचाले तेस्रो पटक सुइटी आएपछि भने पीडाले अत्तालिएको नुहुजा चिच्यायो, ऐया नि आमा, भयो भने मलाई नपिट न। बुढी बाख्रीले त्यसरी पिट्दा जतिचोटि नुहुजले ऐया ऐया भन्थ्यो त्यतिचोटि पुनखुको मन मुटु भने खङ्रङ्ग हुन्थ्यो। हुन त पुनखुलाई प्रष्टै थाहा थियो यो स्वर नुहुजको होइन, दुखेको पनि नुहुजलाई होइन भनेर, तर पनि शरीर त आखिर नुहुजकै थियो। त्यसैले पुनखुलाई त्यो पीडा देखेर साह्रै माया लाग्यो। हेर्न नसकेपछि पुनखुले आँखा चिम्लेर प्रार्थना गर्न लागि, हे भगवान, मेरो नुहुजलाई चाँडै यो कष्टबाट मुक्त दिलाइदेऊ।
मेरो कारणले उसले धेरै नै दुःख पाइसक्यो। एकातिर पुनखु बारम्बार भगवान पुकारा गरिरहेकी थिए भने अर्कोतिर धोन चोलेचाले भने बारम्बार नुजमाथि घघरुको काँडाले हानेकी हानै थिए। नुजको जिउबाट त्यो काँडाले गर्दा भलभली रगत आउन थाल्यो। नुजाले ऐया र आत्थु भन्दै चिच्याइरहेको थियो, मलाई नपिट, म यसको जिउबाट निस्केर गइदिन्छु बरु, मलाई नपिट, आत्था मरे भन्न उसले जे भने पनि लाखे भने उसको शरीरबाट निस्कने छेक छँदै थिएन। त्यसपछि बल्ल पुनखुलाई पहिलाको कुरा याद आयो। झट्टपट्ट ऊ गुडुडुड कुदेर नुजको छेउमा पुगी अनि भन्न थाली, त निस्किन्छस् कि म छोइदिउँ? हँ भन, त निस्किन्छस् कि म छोइदिउँ? तँलाई याद छ नि मलाई छुँदाखेरि के भएको थियो? ऊ हातका पन्जा ठुला ठुला पार्दै नुजा भएतिर अगाडि बढी। नुजाको शरीरभित्रबाट अनौठो आवाज आयो, ओइ केटी, त परे बस, मेरो छेउमा नआइज है, मैले भनिदिएको छु, नत्र। पुनखुले मनमनै बल्ल परिस माकुरी जालैमा भन्दै निडर भएर अगाडि बढ्न थाली। नत्र नत्र के गर्छस्? जे गर्न सक्छस् गर, हेर्छु म पनि के के गर्ने रहेछस्। त हुतियारा होस् अर्काको ज्यानमा पसेर दुःख दिने। नुजा कराइरहेको थियो, मेरो छेउमा नआइज है। पुनखुले दारा किट्दै चिच्याई, आउँछु हेर, म आइ नै सकेँ, त चुपचाप नुजालाई छोडेर यहाँबाट गइहाल, नत्र। एकैछिन त्यहाँ सन्नाटा छायो। पुनखुको कुरा सुनेर उताबाट आवाज आयो, हेर्छस् म के गर्न सक्छु? यति भन्दा भन्दै नुजाको टाउको परक्क बटारियो। उसको अनुहार त ढाडतिर पो फर्क्यो, नसा टिलपिल भएर फुट्ला जस्तै देखियो। पुनखुले आत्तिँदै कराई, आमैनी धोनचोलेचा हेर त नुजालाई के भयो? मुखमा घगेरुको डाक्लो बोकेर उभिएकी धोनचोलेचाले फेरि कसेर हान्न थाली। तर अहिले भने त्यसको केही प्रभाव नै नपरेको जस्तो पो भयो। यो देखेर पुनखुले सोची, जे त होला एकपटक यसको छेउमा पुग्नै पर्यो, मारे पनि मारोस्, म त जान्छु जान्छु। पुनखु जति जति नुजा भएतिर पाइला सार्न थाले उताबाट आवाज आइरहेको थियो, छेउमा नआइज है, म भन्दैछु है, छेउमा नआइज है, त छेउमा आए म यसलाई मारिदिन्छु। पुनखु भने अटेरी भएर अगाडि बढिरही। यत्तिकैमा पुनखुका वरिपरि भाला आएर घुम्न थाले। मान्छे चाहिँ नदेखिने तर भालाले छोइहाल्ला घुचिहाल्ला जस्तो गरेर वरिपरि घुमिरहेका। पुनखुले मनमनै सोची, होइन यो के अचम्म हो, मान्छे चाहिँ देखिँदैन, भालाले त मलाई मारिहाल्ला जस्तो पो गर्छ त। तर जेसुकै होस् म केही थाहा नपाए जस्तो गरेर अगाडि बढिरहन्छु। त्यसपछि पुनखुले आँखा चिम्म गरी अनि डरलाई पचाएर अगाडि बढी। उताबाट मेरो छेउमा नआइज है भन्ने आवाज भने निरन्तर आइ नै रहेको थियो। पुनखु आँखा चिम्लेर त्यही आवाज पछ्याउँदै अगाडि बढिरहे। एकैछिनमा त्यहाँ सन्नाटा छायो। बजिरहेको रेडियो बन्द भए जस्तो लाखाको आवाज र भालाको साइसुई सबै रोकियो। त्यसपछि बल्ल उसले बिस्तारै बिस्तारै आँखा खोलेर यताउता सबैतिर हेरी। अघिका ती भालाहरू सब गायब भइसकेका थिए अनि उसको अगाडि ठिङ्ग उभिएकी थिए धोनचोलेचा। केही मन्त्र फुके झैँ ऊ बरबराइरहेकी थिए। पुनखुलाई यो सबै के भइरहेको छ भन्ने केही पत्तो भएन। उसले नुजतिर हेरी। ऊ लत्रक्क परेर त्यही लहरोमा बाँधिरहेको थियो। ऊ फटाफट नुजा भएतिर गई। धनचोलेचा भने के के भट्ट्याइ नै रहेकी थिए। नुजाको छेउमै पुगेर पुनखुले बोलाई, नुजा, ए नुजा। पुनखुले नुजालाई छुनासाथ उसको शरीरबाट केही कालो धुवाँ जस्तो उडेर आकाशतिर गयो। नुजा भने इन्तु न चिन्तु भएर बिस्तारै बोल्दै थियो, पुनु पुनु। ऊ त्यसरी बोलेको सुनेर पुनखुको आँखाबाट आँसुका धारा बग्न थाले। नुजाको मायाले ऊ पनि नुजा जत्तिकै घायल भएकी थिए। उसले हतार हतार नुजालाई बाँधेको लहरो खोलिदिई। नुजाले अडिन नसकी लल्याकलुलुक भएर आफ्नो जिउ छोडिसकेको थियो। धोनचोलेचाले आएर उसलाई आड दिई अनि पुनखु र धोनचोलेचा भएर बिस्तारै नुजालाई रुखको आडैमा लगेर राखे। ओहो, कति धेरै चोट लागेको! धोनचोलेचाले आफ्नो सानो मुख बाउँदै दुःख प्रकट गरी। त्यसपछि ऊ नजिकैको झ्याङतिर छिरेर जडीबुटी खोज्न थाली। पुनखु भने नुजाको शरीरबाट बगिरहेको रगत सफा गर्न थाली। धोनचोलेचाले जडीबुटीसँगै कर्कोलाको पातमा पानी लिएर आइपुगी। नुजालाई पानी पिलाएर त्यो जडीबुटीको रस लगाइदिएपछि भने उसले अलिअलि आँखा उगारेर चारैतिर हेऱ्यो अनि आफूलाई त्यस्तो घनघोर जङ्गलमा पाएर छक्क पर्यो। आफ्नो अघिल्तिर पुनखुलाई मात्रै देखेर ऊ प्रश्नमाथि प्रश्न गर्न थाली, हामी त अघि अग्लो पहाड भएको चौरमा थियौँ त कसरी यहाँ आइपुग्यौँ? तिम्रा आमा र मेरा बा खोइ? अनि तिमी र म कसरी आयौँ?
अनि यो मेरो शरीरभरि के भएको? म कतै लडेर यस्तो चोट लागेको हो? के भएको हो हँ मलाई? नुज प्रश्नै प्रश्नहरूले घेरिएको थियो। पुनः पनि उसको प्रश्नै प्रश्नहरूले घेरिएको कुन प्रश्नको उत्तर पहिला दिने होला भनेर चिन्तित भई। यत्तिकैमा जडीबुटी र पानी पुनःको हातमा राखिदिएर लुसुक्क खोल्सातिर छिरेकी धन चलेचाले सालका पात काँसेर त्यसभरिभरि खिर लिएर आइपुगी। भोकले चुर भएकी पुनःलाई कतिखेर त्यो खिर खाउँ झैँ लागिरहेको थियो। तर उसलाई पहिले नुजलाई खिर खुवाउन मन लाग्यो। एउटा टपरी बोकेर ऊ नुजको छेउमा पुगी, तर नुज ट्वाँ परेर बुढी बाख्रीतिर हेरिरहेथ्यो। किन त्यसरी नुजले बुढी बाख्रीलाई हेरेको होला? पुनः छक्क पर्दै सोधी, के हेरेको वाल्ल परेर? अनि बल्ल झसङ्ग हुँदै नुजको बोली खुल्यो, त्यो टपरी कसरी त्यहाँ हावामा अडिएको छ? के छ त्यहाँ? अनि त्यसपछि पो पुनः झसङ्ग भई, हेर मैले तिमीले बुढी बाख्री देख्न सक्दैनौ भन्ने त बुसुकै पो बिर्सेछु। त्यसपछि पुनःले नुजलाई यसअघि उमाथि भएको सबै वृत्तान्त सुनाएर आफू रुँदै एक्लो भएर बसिरहँदा आफूलाई माया गर्ने धन चलेचा आफ्नो अगाडि उभिएर आफूलाई सहायता गरेको कुरा सबै प्रष्ट पारी। अनि धन चलेचालाई आफ्नो नजिकै बोलाएर नुजलाई खपाखप खिर खुवाउन लागि। नुज भने सबै कुरा सुनेर छक्कै परिरहेथ्यो। अनि धन चलेचालाई यताउता हेरेर निहाल्न खोज्दै थियो। यत्तिकैमा अलि पर जङ्गलबाट कोही कराएको आवाज आयो, पुनहु, ए पुनहु, नानी मैचा, ए नानी मैचा, तिमीहरू यतै कतै छौ? तिमीहरू मलाई सुनिरहेका छौ? पुनहु, ए नानी मैचा। कोही लगातार चिच्याएर कराइरहेको थियो। आवाज पुनहुलाई चिने चिने जस्तो लाग्यो। अनि ऊ अचानक बोली, यो त हाम्रा बाको आवाज जस्तो पो छ त, हामीलाई खोज्दै आइपुगे कि क्या हो? अनि ऊ पनि चिच्याई, ए बा, ए बा, हामी यता छौँ, यता छौँ बा। तर पुनहुको सानो स्वर त्यो घना जङ्गलमा त्यत्तिकै बिलायो। उताबाट आवाज आइरहेथ्यो, नानीचा, नानीचा, तिमीहरू यतै कतै छौ? पुनहु, ए पुनहु। पुनहु मैचा भाग 23 यति नै।
अब यसरी सुरु हुन्छ पुनहु मैचा कथाको भाग 24। नानी मैचा को फेरि यो नानी मैचा चाहिँ? उताबाट लगातार नानी मैचा नानी मैचा भन्ने आवाज आएको सुनेर नुहोजाले बिस्तारै सोध्यो। पुनहुले मुख खुम्च्याउँदै भने, उही क्या त, हाम्री आमा क्या। ए ए, तिम्री आमाको नाम नानी मैचा? नुजको आवाज अझै प्रष्ट सुनिएको थिएन। उताबाट फेरि आवाज आयो, पुनहु, ए नानी मैचा। त्यो आवाज अघिभन्दा केही नजिक आएको थियो। यो थाहा पाएकी पुनहुले जोडले उफ्रदै कराउन थाली, यता यता, हामी यता छौँ, अगाडि बढ्नुहोस्। बल्ल उताबाट आवाज आयो, को पुनहु हो? यति सुनेपछि पुनहु फुत्त एउटा रुखमा चढी र चिच्याउन थाली, बाबा हो, म पुनहु नै हो, आउनुहोस् आउनुहोस्, यता आउनुहोस्, हामी यतै छौँ। अब भने पुनहुको बाउ नजिकै आइसकेका रहेछन्। उनले रुखमा चढेकी पुनहुलाई टाढैबाट देखेर हात हल्लाए। पुनहुले पनि यताउता भन्दै हातको इसाराले डाकी अनि तल झरी। नुहुजा भने जिउ अक्रक्क पारेर उठ्न खोज्दै थियो, तर पीडाले उठ्नै सकिरहेको थिएन। पुनहुले आड दिएर नुहुजालाई बिस्तारै उठाएर यताउता डुलाउन थाली। त्यत्तिकैमा पुनहुका बाउ आइपुगे। आफ्नै छोरीलाई अर्कै केटासँग एक्लै देखेर उनी छक्क परेर अनि रिसाएको जस्तो गरेर सोध्न थाले, को हो ऊ? अनि तेरी आमा खोइ? तँ यो केटासँग यस्तो बिरानो जङ्गलमा के गरेर बसिरहेकी हँ, त्यो पनि एक्लै? पुनहुलाई बाउको अगाडि केही बोल्नै मन लागेन। ऊ चुपचाप नुहुजालाई एउटा रुखको काटिएको ठुटोमाथि राखेर घाउ सफा गर्दै जडीबुटीको लेप लगाइदिन थाली। यो देखेर पुनहुको बाउ रिसले आगो भएर पुनहुमाथि आइलागे, त किन बोल्दिनस् हँ? म सोध्दैछु, तेरी आमा खोइ? यो को पराई मान्छेलाई स्याहार गरेर बसेकी छस् हँ? आमाको बारेमा किन केही बोल्दिनस्? यही केटासँग मिलेर मारिस नानी मैचालाई। आखिर तेरी सौतेनी आमा त थिई त्यो, आफ्नै आमा भए पो माया गर्थिस्। बाउको यस्तो कुराले पुनहुको मन साह्रै कुँडियो। ऊ पापी र निर्दयी छ भन्ने त उसलाई थाहा थियो, तर मनमा हरि नै नभएको यति साह्रो होला भन्ने पनि उसले सोचेकी थिइन। आफ्नै आमा मरेपछि सौतेनी आमाले जति शास्ति दिँदा पनि आफूलाई कहिले माया नगर्ने, त्यही कान्छी स्वास्नीको फरियाको फेर समातेर आफ्नो सुख दुःखको अलिकति पनि ख्याल नगरेको सम्झेर पुनहुलाई उठ्नसम्मको रिस उठ्यो। ऊ दारा किटेर चुप लागेर उभिरही। उसलाई बाउको मुख हेर्नसम्म पनि मन लागेन। आफ्नो अनुहारमा सम्म नहेरी अटेरी गरेर उभिएको देखेर पुनहुका बाउको रिसको पारो चढेर माथि पुग्यो।
ऊ पुनखुलाई हान्न हातका पन्जा उठाउँदै अगाडि बढ्यो। यत्तिकैमा उनीहरूको बीचमा धनचोलेचा आएर बसी अनि पुनखुका बाउलाई आफ्ना तीखा सिङले हान्न थाली र उसलाई पर पुर्याइदिए अनि लगातार हानेको हानै गर्न थाली। उता पुनखुको बाउ भने छक्क पर्दै ऐया र आत्था गर्न थाल्यो। अदृश्य शक्तिले आफूलाई एकहोरो हानिरहेको देखेर ऊ चिच्यायो, पुनखु मलाई बचा। आफ्नो बाउले यसरी कुकाई कुकाई आफूलाई बोलाएको सुनेर पुनखुको मन चसक्क भयो। आफ्नो बाउको माया उर्लेर आयो अनि भने, रुक धुनचलेचा, हुन्देऊ, उनीहरू खराब भए भनेर हामी पनि त्यस्तै हुनु हुँदैन। धनचोलेचा अचानक पुनखुको बाउको मुखबाट निस्क्यो, खै धनचोलेचा? ऊ पल्याक पुलुक गर्न थाल्यो अनि डराए जस्तो पनि देखियो र पुनखुलाई सोधियो, को धनचोलेचा? खै त्यो बुढी बाख्रीको नाम पो थियो त धनचोलेचा त, त्यसलाई त उहिले हामीले मारेर खाएका थियौँ त, अर्को कुन धनचोलेचा आयो फेरि? बाउको कुरा सुनेर पुनखुको मुख रातो भएर आयो। गएर हानिदिइहालौँ चाहिँ लाग्यो। आफ्नो बाउको कहिले नसुध्रने बेहोरा सम्झेर ऊ आजित भई अनि बिस्तारै बोली, होइन त्यही धनचोलेचा हो, केही भन्नु छ? मलाई माया गरी भनेर बिचरा त्यो धनचोलेचालाई मारेको होइन? त्यत्रो गल्ती गरेर पनि अझ ठुलो कुरा गरे चाहिँ गर्व गर्दै सुनाउँछन्। ए छी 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 छी। आफ्नो बाउको बेहोरा सम्झेर उसलाई खकारेर थुक्न मन लाग्यो, तर उसलाई त्यसो गर्न मन लागेन। धनचोलेचाले हानेर घाइते जस्तै भएको खुट्टा खोच्याउँदै पुनखुको बाउ उठ्यो र उसको अगाडि आएर भन्न थाल्यो, तेरी आमा खै हँ पुनखु? पुनखुले लामो सास फेर्दै न्युजतिर हेरी। अघिदेखि चुपचाप सबै तमासा हेरिरहेको नुज बल्ल बोल्यो, तिम्रा आफ्नै बाउ त मेरा सौतेनी बाउभन्दा पनि खतरनाक छन् कि क्या हो पुनखु पासा? अनि छड्के आँखाले उसलाई हेरेर मुसुक्क हाँस्यो। बाउ भने छेउमै पुनखुको उत्तरको पर्खाइमा आशा लाग्दा आँखा लिएर बसेको थियो। धनचोलेचा लुसुक्क जडीबुटी खोज्न खोल्सोतिर लाग्दै गर्दा पुनखुले आफ्ना बाउलाई सुरुदेखिको सबै वृत्तान्त बताउन थालेकी थिए। सबै कुरा सुनिसकेर पनि उसले पुनखुलाई नै दोष दिँदै भन्न थाल्यो, तैँले कसरी आमालाई एक्लै छोडेर आउन सकिस् हँ? त्यही पनि यो केटाको लागि। उसले फेरि ठाडठाडै भन्यो, यो केटो मलाई ठिक लागेन है, धुर्त जस्तो देखिन्छ। नुजलाई त्यस्तो आरोप लगाएको देखेर अघिदेखि उठिरहेको उसको रिसको सीमा नाग्नै लाग्यो अनि मुरमुरिँदै भन्न थाली, जो जस्तो सुकै होस् न, तिमी मेरो लागि त पक्कै आएका होइनौ, आफ्नै स्वास्नीको लागि आएका हौ। जाऊ नखोज्न, बाटो बताइदिएकै छु क्यारे, तिमी गइहाले मलाई केही शीतल हुन्छ, जाऊ बाटा लागिहाल। पुनखुको यस्तो फुर्ती फार्ती देखेर उसको बाउ पनि छक्क पर्यो अनि मनमनै सोच्न थाल्यो, यस्तो त कहिल्यै बोल्दैन थिए यो, जे भने पनि चुपचाप लागेर सहन्थे, यही केटाको आड भरोसा पाएर होला यसरी बोल्न सकेकी। अनि फेरि ऊ सशङ्कित भयो, त्यो अघि मलाई पिट्ने को होला त, मैले त कसैलाई देखिनँ, फेरि छेउबाटै मलाई हानिरहेको थियो। पुनखुले धनचोलेचा भनेर बोलाएकी थिए, कतै आत्मा त होइन त्यो? उसलाई डर डर पनि लाग्यो, हैट यसले त आत्मा खेलाउने मन्त्र सिकी कि क्या हो, मलाई त यहाँ बस्न एकैछिन मन लागेन। अनि उसले पल्याक पुलुक वरपर हेरेर केही नबोली अलि पर पुगेर चिच्याउन थाल्यो, नानी मैचा, ए नानी मैचा। पुनखुले उतिर हेरेर सानो स्वरमा भनी, निष्ठुरी बाउ। यत्तिकैमा उताबाट आवाज आयो, हजुर। त्यो आवाज पुनखुकी सौतेनी आमाको थियो। पुनखु र नुजले पनि त्यो आवाज सुने। नुजले भन्यो, लु आइपुगेछन्, जाऊ स्वागत गर्न। नुजले पुनखुलाई हेर्दै व्यङ्ग्य गर्यो। पुनखु दिक्क मान्दै नुजको छेउमा थपक्क बसी ऊ शारीरिक र मानसिक रूपमा धेरै थाकेकी थिए। उसलाई नुजको काखमा टाउको अड्याएर आराम गर्न मन लागेको थियो, तर त्यो त सम्भवै थिएन। ऊ टुलु टुलु नुजलाई हेरेर बसी। यत्तिकैमा नुजको सौतनी बाउ र पुनखुकी सौतेनी आमा टुप्लुक्क अगाडि देखिन पुगे। उनीहरूको हुलिया हेर्न लायक थियो। हातमा चप्पल र काँधमा नुजका पुड्के बाउलाई बोकेकी ऊ असिन पसिन भएकी देखिए। नुजको बाउ भने मजाले काँधमा बसेर जामुन खाइरहेको थियो। यति नै प्राणीको एउटै बेहोरा देखेर र सम्झेर नुज र पुनखु रुन्चे हाँसो हाँस्न थाले। यिनी तिनैजनालाई अरूको दुःखको त कुनै आभासै थिएन। त्यो असत्य पुड्केले अर्काको काँधमा बसी बसी कसरी रमाएर जामुन खान सकेको होला? यो सबै हेरिरहेको पुनखुको बाउ भने अक्क न बक्क परिरहेथ्यो। ऊ छेउमै आएर निहालेर नुजका सौतेनी बाउलाई हेर्दै भन्न थाल्यो, होइन यो के अचम्मको चिज हो? के यो मान्छे नै हो त कि कुनै जीवजन्तु सप्रेर यस्तो भएको हो? ऊ हललल्ल हाँसिरहेथ्यो। ऊ खिज्याएर बोलिरहेछ भन्ने सबैले थाहा पाइरहेका थिए। यत्तिकैमा असिन पसिन भएकी सौतेनी आमा बोली, कोही यिनलाई उतारिदेऊ न। पुनखुको बाउ आएर नुहुजको बाउलाई नानी मैचाको काँधबाट ओह्रालिदियो। यो बेला पनि ऊ मरिमरि हाँसिरहेथ्यो पुड्केलाई हेर्दै। बाफ्रे, हेर्नमा मात्रै साना रहेछन् यी बा त, बोकिन सक्नुका गह्रौँ रहेछन् बाई। नानी चाहिँ थपक्क भुइँमा बसेर भन्न थाली अनि निधारबाट पसिनाको धारा पुछी। यत्तिकैमा कालो बादल अनौठो आकृतिमा उनीहरूको शिरमाथि घुम्न थाल्यो। हेर्दा हेर्दै त्यो डोरी जस्तो बटारियो र उनीहरू सबैलाई छेको मारेर कस्न थाल्यो। उनीहरू पाँचैजनालाई त्यो बादलको डोरीले उडाएर माथि माथि लग्न थाल्यो। उनीहरू सबैलाई थाहा भइसकेको थियो यो गरेको लाखेले नै हो भनेर। अब उनीहरूसँग लाखेसँग लड्नु बाहेक अरू केही उपाय थिएन। तर के गर्ने, कसको सहयोग माग्ने कसैलाई पनि थाहा पत्तो थिएन। उनीहरू बाँधिएर लाखे भएतिर लागिरहेका थिए। पुनखुले देखि उसकी प्यारी बुढी बाख्री पनि उनीहरूसँगै उडेर पछि पछि आइरहेकी थिए। पुनखु मैचाको भाग 24 यति नै।
अब सुरु हुन्छ पुनखु मैचा कथाको 25औं भाग। माथि माथि चङ्गा जस्तो आकाशमा उड्दै गर्दा पुनखुलाई तल हेर्न पनि डर लागेको थियो। एकचोटि हेर्दा जिरिङ्ग भएको हुनाले उसले दाँत किटेर मुठी कसेर आँखा टम्म बन्द गरेकी र बसेकी थिए। उसको छेउमै आड लागेर बसेको नुहुजले पुनखुको हालत देखेर मुसुक्क मुस्कुराउँदै उसलाई कोट्याउँदै भन्यो, हेर त पुनखु तल। पुनखुले आँखै नखोली बोली, नाइ क्या, मलाई डर लाग्छ। नहेर्दै त कस्तो रिङ्गटा चले जस्तो भइरहेको छ। अझ हेर्नु रे, के पाराको मान्छे होला तिमी, तिमी आफै हेर, म त सक्दिनँ। पुनखुले कुइनोले नुहुजलाई हान्दै यस्तो भन्दै गर्दा पुनखुकी सौतेनी आमा भने राम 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 भन्दै आँखा चिम्लेर चिच्याइरहेकी थिए। सौतेनी आमा कराएको सुनेर पुनखुले सानो आँखा खोलेर सौतेनी आमातिर हेरी। त्यस्तो बादलको बिचमा पनि, त्यति माथि आकाशको चिसोमा पनि उसको सौतेनी आमाको निधारबाट पसिनाको धारा छुटिरहेको थियो। सौतेनी आमा राम राम भन्दै थुरथुरी कापिरहेकी देखेर पुनखुलाई उठ्नुसम्मको हाँसो उठ्यो। ऊ हालालालाला हाँस्दै गर्दा अघिदेखिको डर पनि कता हराए कता। पुनखु हाँसेको सुनेर नुहुज बोल्यो, क्या पागल केटी हो। पुनखुको सानो आँखा बिस्तारै बिस्तारै खुल्दै गयो। उसले पुरै आँखा खोल्दा त बाफ रे बाफ, उनीहरू त घना जङ्गलमाथि पो उड्दै रहेछन्। ती घना जङ्गलका रुखहरू पछाडितिर हिँडे जस्ता पो देखिएका। पुनखुले नुहुजतिर हेरेर भनी, कति साना रुख देखिएका है नुहुज, कमिला जस्तै। पुक्क फुलेर बसेको नुहुज बोल्यो, अनि हामी कति माथि छौँ नि तिमीलाई थाहा छ? जति माथि पुग्यो त्यति सानो देखिने त हो नि सबै कुराहरू। हो त नि है। अब भने पुनखुले रमाइलो मान्दै चारैतिर हेर्न थाले। आहा, डाँडा काँडा अनि तल देखिएको हरियो जङ्गल। ऊ खुबै रमाई। सानो बच्चा रमाए चाहिँ रमाउँदै पुनखुले नुहुजलाई भन्न थाली, चराहरूलाई कति रमाइलो होला अघि, उनीहरू त दिनदिनै यसरी उड्न पाउँदा कति खुसी हुने होला है। नुहुजले भन्यो, आफूसँग सधैँ भइरहने कुराले सधैँ कहाँ रमाइलो दिन्छ र? उनीहरूको पनि आफ्नै दुःख होला नि, सधैँ एउटै काम गरिराख्दा वाक्क भइहाल्छ नि जो पनि। पुनखुले हो है हुन त भन्दै आफ्नो बाउ र नुहुजको बाउतिर पनि आँखा डुलाए। उनीहरू पनि आँखा चिम्लेर बसेका थिए, तर डराएको जस्तो भने देखिएका थिएनन्। पुनखुको मनमा फेरि लाखेले अब के गर्ने होलान् भन्ने कुरा मनमा खेल्न थाल्यो। लाखेको सम्झनाले पुनखुलाई एकछिन लागेको रमाइलो पनि हावाले उडाएको धुवाँ चाहिँ बिलाएर गयो। पुनखुले नुहुजलाई बिस्तारै कानको छेउमा गएर भनी, नुहुज, अब लाखेले हामीलाई के गर्लान् है? म त साह्रै डर लागिरहेछ। जवाफमा नुहुजले पनि उसरी साउतीको स्वरमा भन्यो, डराएर के गर्ने र? डराएर केही होला त? जे पर्छ अघि बढ्दै जाने हो। पुनखुले भनी, त्यो त हो, तर उनीहरूले अब के गर्दैछन् भन्ने थाहा नपाएपछि हाम्रो के लाग्ला त? थाहा पाए पो जुक्ति निकाल्नुहुन्थ्यो त। नुहुजले भन्यो, त्यो त हो, केही जुक्ति निस्केला नि त, अहिले डराएर कामै छैन, बरु उनीहरूको अगाडि हामी नडराए जस्तो गर्नुपर्छ है। पुनखुले उस्तै साउतीको स्वरमा सहमति जनाई, हुन्छ, तर ती लाखेहरूले अहिले हाम्रो कुरा सुनिरहेका होलान् कि के होला त? कुनै रूपमा पो होलान् कि? यत्तिकैमा पखेटा भएका दुईटा कमिलाहरू उनीहरूको कानैमा गुनुनुनु गर्दै आँखातिर आउन थाले। नुहुजले सोच्यो, आकाशको यति उचाइमा कमिला? उसले यति सोचिसक्न नपाउँदै उनीहरू त ठुला ठुला पो हुन थाले। थैट, यिनीहरू त लाखे पो रहेछन् क्यार। नुहुजले उनीहरूका आँखामा हेऱ्यो, तर उनीहरूका आँखा राता त थिएनन्।
लाखे लाखे भनेर फुसफुसाउँदै डराइरहेकी पुनखुको कानमा नुहुजले साउती मार्यो, पुनखु, यिनीहरू त लाखे होइनन्, राम्ररी हेर त यिनीहरूका आँखा। उनीहरू सुस्तरी काने खुसी गरिरहेको थाहा पाएर सौतेनी आमाले पनि बिस्तारो गरेर आँखा खोली। आँखा खोल्न साथ बडे मानका दुईटा पुवाखवाला कमिला आफ्नो अगाडि भुनभुनाइरहेको देखेर ऊ आत्तिई। उसले भएभरको बल लगाएर चिच्याए, अबुई! पुनखुकी सौतेनी आमा चिच्याएको सुनेर नुजको बाउ र पुनखुको बाउले पनि आँखा खोले। अप्रत्याशित रूपमा उनीहरूको अगाडि त्यत्रा त्यत्रा ठुलो, त्यो पनि हवाई जहाजका पंखाभन्दा ठुला प्वाख भएका कमिला देखेर उनीहरू पनि डराउनसम्म डराए। उनीहरूले कालो निदो हुँदै पुलुक्क नुहुजतिर हेरेर कराउन थाले, यो के हो? नुज पनि आत्तिएको थियो। के गर्ने कसो गर्ने भनेर उसले सोच्नै सकेको थिएन। उसले अलि रिसाए जस्तो गरेर दुईटै बाउतिर र सौतेनी आमातिर हेरेर भन्यो, तपाईँहरू एकैछिन अघिको झैँ चुप लागेर बसिदिनुहोस् न, म केही सोध्छु। नुहुज रिसाएको देखेर उनीहरू सबै निगुरमुन्टी लाएर चुपचाप बसे। अनि नुहुजले बिस्तारै पुनखुलाई भन्यो, यिनीहरू को होलान् त है? तिमीलाई केही आइडिया छ त पुनु? पुनखुले एकैछिन आफ्नो चोरी औँलालाई टाउकोमा राखेर केही सोचे झैँ गरी अनि भनी, सुन त नुज, यिनीहरू लाखे हुने होइनन् भनेर जाँच्ने तरिका चाहिँ छ है, अनि चाहिँ पक्का हामीलाई ढुक्क हुन्छ क्या। नुहुजले सोध्यो, कसरी? पुनखुले बुद्धु भन्दै प्याट्ट टाउकोमा हानेर भने, तिमीले भुल्यौ, मैले छुन साथ लाखेहरूलाई झट्का लाग्छ नि, म एकपटक छोएर हेर्छु ल। नुहुजले हाँस्दै भन्यो, ए हो त है, म बुद्धु नै भएछु खासमा, ल त एकपटक छोएर हेर त। यति भन्दै गर्दा ती कमिलाहरू अझै ठुला हुँदै थिए। पुनखुले हावामा सरर आफ्नो हात हल्लाई अनि त्यो प्वाख मुनितिर छुस्स छोई। आफूलाई छोएको थाहा पाएर त्यो कमिलोले पुनखुतिर उसको चुच्चो फर्काउँदै मुन्टो बाङ्गो पारेर हेऱ्यो। यो देखेर पुनखुलाई साह्रै डर लाग्यो। ऊ नुजको ढाडतिर मुन्टो छेकाएर बसी। यत्तिकैमा नुहुजले आँखा चम्काउँदै पुनखुको कानैमा गएर फुसफुसायो, लौ पुनु, यिनीहरू लाखे होइनन् भन्ने प्रमाणित त भयो है। तिमीले छुँदा पनि केही भएन र यिनीहरूका आँखा पनि राता छैनन्। हो हो, यिनीहरू लाखे त होइनन्, तर को होलान् त? लाखेले अरू कसैलाई पठाए क्यार। ऊ बोलिरहेकी थिए, उनीहरू त हामीलाई मारेर खान भनेर तयारी गरेर बसेका होलान्, दाँत तिखार्दै होलान् नि। पहिले मलाई खानको लागि पनि त यिनीहरूले दाँत तिखारेका थिए। त्यस बेला पो मलाई यिनीहरूले के गरेका होलान् भन्ने थाहै थिएन। अहिले पो सबै थाहा पाउँदै गएँ, असत्ती लाखेहरू। बोल्दा बोल्दै पुनखुको आँखा एक्कासी रसाए। अब त हामी यति धेरै मान्छे छौँ, हाम्रो सुकुटी बनाएर खान्छन् होला नि, कहीँ नभएका असत्यहरू। पुनखु यत्तिकै रुन थाली। ऊ रोएको सुनेर सौतेनी आमा बल्ल बोली, नरो मैचा नरो, म तँलाई केही हुन दिन्न, बरु मरे मै मरौँला, तँलाई म जसरी पनि बचाएरै छोड्छु। मैले मेरी छोरी मारेको बदला पनि त लिनु छ। तर पुनखुलाई भने सौतेनी आमाको कुराले झन दिगदार बनायो। आवेशमा आएर आँसु पुस्दै पुनखु कराई, तिम्रै कारण हो यो सबै भएको, तिम्रै मन लोभी भएर हो हामीले दुःख पाएको। सम्पत्तिको लोभले गर्दा मेरी बहिनीलाई पनि लाखे कहाँ पठाएकी थियौ। फेरि मैले ल्याएको त्यत्रो सुनचाँदी हिरा मोती आफैसँग राखेको भए पनि त आज त्यो सामान दिएर हामी उम्कन हुन्थ्यो नि। लोभी कप्टी आइमाई कहीँ कि। पुनखुको कुराको झटारोले नानी मैचा अक्क न बक्क भए अनि ऊ पनि आफ्नो गल्ती र आफ्नी छोरी सम्झेर डाक्क छोडेर रुन थाले। यसरी दुईजना रोइकराई गरेको देखेर ती कमिला छक्क परेर बोले, तपाईँहरू किन रुनु भएको? हामी त तपाईँहरूको मद्दतका लागि पो आएका हौँ त। हामी लाखे होइनौ, हामीलाई हाम्रो गुरुले तपाईँहरूको सहायताको लागि भनेर पठाउनु भएको हो। त्यसपछि उनीहरूले हातमा केही फल उब्जाएर लौ खानु भनेर दिन थाले। भोकले आकुल व्याकुल भएकी नानी मैचाले हतार हतार त्यो फल लिएर खान खोज्दै थिए। तुरुन्तै पुनखुले रोक्दै भनी, कति हतार भएको हसुर्न, जसले जे भन्यो पत्याइहाल्ने, को हुन् के हुन् थाहै छैन खाइदिइहाल्ने। पुनखुको यो कुराले ऊ टक्क रोकी। ऊ रोकिएपछि उसको हातमा त्यो फल एक्कासी बिलाएर गयो। यस्ता रहस्यमयी कमिलाहरू आफ्नो मद्दतका लागि आएको होलान् भन्ने कुरामा नुहुजलाई कति पनि विश्वास लागेन। पुनखुले पनि अक्क न बक्क भएर ट्वाल्ल परेर हेरिरहेकी थिए। नुहुज र पुनखुले केही खासखुस गर्दै सल्लाह गरे अनि नुहुजले भन्यो, ल ठिक छ, तपाईँहरू हाम्रो सहयोगको लागि आउनुभएको हो भने हामीलाई झट्टै।
जमिनमा उतार्नुहोस्। सहयोग नै गर्ने हो भने किन आकाशमै उडाइराख्नुहुन्छ? यत्तिकैमा एउटा कमिलो अगाडि सरेर बोल्यो, हामी जानुपर्ने ठाउँ नआइपुगेर हो। अब हामी चाँडै नै जमिनमा उत्रनेछौँ, केही समयमै। ढुक्क हुनुहोस्, हामी तपाईँलाई सहयोग गर्नै आएका हौँ। पुनखुले सोधी, तपाईँहरू हामीलाई सहयोग गर्न आउनु भएको हो भने किन त्यसरी थाहै नदिई हामीलाई लिएर हिँड्नुभयो त? कमिलाले भन्यो, हाम्रा पछाडि केही अदृश्य खराब शक्ति लागेका थिए, त्यही भएर हतारमा तपाईँहरूलाई लिएर उड्न पर्यो। हामीलाई माफ गरिदिनुहोला। यति भन्दै दुईटा कमिलाहरूले उनीहरूको अगाडि शिर झुकाएर माफी मागे। त्यसपछि फेरि फल निकालेर खाना दिन थाले। तर यसपटक भने त्यो फल कसैले पनि लिन मानेन। यत्तिकैमा नुजाले भन्यो, ल ठिक छ, तपाईँहरूको कुरा मैले पत्याएँ, तर हामी तपाईँले दिएको केही पनि खान्नौँ, हामीलाई छिट्टै जमिनमा उतार्नुहोस्। उनीहरू अब बिस्तारै जमिनतिर झर्दै गर्दा उनीहरू एउटा अत्यन्त सुन्दर र हरियालीले भरिएको ठाउँमा पुगे। त्यहाँ एउटा सुन्दर घर, घरको वरिपरि बगैँचा र त्यसको छेउमा एउटा सुन्दर तलाउ थियो। तलाउमा हाँसहरू पौडिरहेका थिए। आहा, कति राम्रो, कति मन लोभ्याउने दृश्य। पुनखु यस्तै सोच्दै थिए। सोच्दा सोच्दै त्यस घरबाट आएको आवाजले उसको मन सिरिङ्ग भयो। उनीहरू जति नजिक नजिक पुग्दै थिए उति उति नै त्यो घरबाट मानिस रोएको र चिच्याएको आवाज ठुलो ठुलो हुँदै गयो। सबैजना मुखामुख गर्दा गर्दै ती कमिला जोड जोडले हाँस्न पो थाले। त्यो घरभित्रका मान्छे जति चिच्याउँथे कमिलाहरू त्यति जोड जोडले हाँस्थे र ताली पिट्थे। पुनखु मैचा भाग 25 आजलाई यति नै। अब यसरी सुरु हुन्छ पुनखु मैचा कथाको 26औं भाग। पुनखुले साउती मार्दै सोधी, यस्तो डरमर्दो आवाजमा को रोएको होला है नुज? नुजले कुम उचाल्दै थाहा नपाएको शैलीमा ओठले पार्यो। नानी मैचा र नुजका बाउ पनि कान ठाडा पारेर यताउता हेर्न थाले। जति जति उनीहरू जमिनको नजिक नजिक पुग्थे, रेडियोको भोल्युम बिस्तारै बिस्तारै बढाए झैँ त्यो रुवाईको आवाज झन् झन् ठुलो झन् झन् ठुलो पो सुनिन थाल्यो। अनि त्यो रुवाई पनि खैके खैके अनौठो। रुवाई मात्रै अनौठो थिएन, रोएको आवाज सुनेर कमिलाहरूले आफ्ना पखेटा जुदाउँदै मरिमरि हाँसिरहेका दृश्य झनै अनौठो थियो। यो सब देखेर रिसले तिलमिलाइरहेकी पुनखुका आँखीभौँ गाँठो पर्दै थिए। ऊ बिस्तारै फुसफुसाई, हेर अर्काको दुःखमा कसरी हाँसेका निर्मोहीहरू, यस्ताले हामीलाई सहयोग गर्ने रे। यसरी पुनखुले बोलेको त्यति नबुझिए पनि कमिलालाई घुरेर हेरिरहेका पुनखुको आँखा भने रिसै रिसले चिच्याइरहेका थिए भने पनि हुन्छ। पुनखुले नुजतिर फर्केर भने, हेर नुज, यिनीहरूले हामीलाई राम्रो नियतले त ल्याएका होइनन् है। अरू रुँदा पनि यिनीहरू कसरी हाँसेका, यिनीहरूले त पछि हामीलाई पनि रुवाएर यसरी नै हाँस्छन् होला है। नुजले पनि शङ्कालु पाराले भन्यो, के ठेगान, गर्न पनि सक्छन्, तर पुनः यिनीहरू होलान् चाहिँ को हो? यसरी उनीहरूले कुरा गर्दा गर्दै यो कुरा टुङ्गिन पनि नपाउँदै उनीहरूको खुट्टाले जमिन छोयो। ती कमिलाहरूले पनि हतार हतार आफ्ना कैदीहरूलाई यत्नपूर्वक स्वागत गरे। यो सबै नुजलाई अनौठो लाग्यो। होइन, के हो यिनीहरूको पारा, हामीलाई ठिक्क पारेका होलान्, देखाएका होलान्। नुजको दिमागमा सोचको भुमरी चलिरहेको थियो। यिनीहरू को होलान् भन्ने थाहा नपाइकन यिनीहरूबाट कसरी फुत्किने भनेर पनि त थाहा पाउन गाह्रो हुने भयो। तर फेरि अहिले ती कमिलाले गरेको सत्कार देख्दा चाहिँ उनीहरूले झुटमुट नभएर साँच्चीकै मद्दतै गरेका होलान् जस्तो पनि लाग्ने। कमिलाहरूले महाराजाहरूलाई सत्कार गरे झैँ मुन्टो निहुराउँदै पाल्नुहोस् पाल्नुहोस् भन्दै थिए। त्यही रोएको आवाजतिर उनीहरू लैजाँदै थिए। तर पुनखु र नुजको परिवार भने सबै डरले थुरथुर हुँदै आज्ञाकारी बालक झैँ लुरु लुरु हिँड्दै थिए। नुजले निकै चनाखो भएर यताउता निहाल्दै थियो। अत्यन्त भव्य घरको वरिपरि निकै मेहनत गरेर बगैँचा सजाइएको थियो। रुख बिरुवाहरू पनि काटकुट पारेर चिटिक्क बनाइएका थिए। झट्ट हेर्दा मन्दिर जस्तो दुई तले घरमा पहिलो तलामा काठ कुदेर सजाइएको आकर्षक बरन्डा बनाइएको थियो। बरन्डा छेउमा झिँगटीको छानालाई मन्दिरका टुँडाल जस्तै काठमा कुदिएका आकृतिहरूले अड्याइएको थियो। दुई मयूर डिजाइनका आँखी झ्यालको बीचमा रहेको काठ कुदेर बनाइएको सुन्दर ढोकै छेउ पुगेपछि भने ती कमिलाले आफ्नो ती कमिला रूप छोडेर पुरै मान्छे पो भए। उनीहरू सबैजना ती कमिलालाई मान्छेको रूप लिएको देखेर टुवा परेर हेरिरहे।
ढोकाको छेउमा उभिएका दुईजना युवतीले उनीहरूलाई मगमग बास्ना आउने फूल दिएर स्वागत गरेपछि उनीहरू झसङ्ग भए। नुजले सोच्यो, बोकालाई पनि बलि दिनु अघि यसरी नै पूजा गर्छन् अनि मिठो मिठो खाना पनि दिन्छन्। हाम्रो हालत पनि त्यही नै हो कि क्या हो? यो पूजापछि अब यिनीहरूले हामीलाई मिठो मिठो खाना खान पनि त दिने होलान्, तर मैले त्यो खाना खाए पो मरिजाउँला, खाँदै खान्न अनि अरूलाई पनि खान दिन्न। नुजले यस्तो सोच्दै अरू सबैको मुखमा हेऱ्यो, तर अचम्म उनीहरू मक्ख परेर ती युवतीहरूले दिएको त्यो मगमगाउँदो फुल सुँघ्दै पो हिँडिरहेका रहेछन्। अरू त अरू भए, पुनखु पनि सुँघ्दै हिँडिरहेको देखेर नुजको मुखबाट अनायासै निस्क्यो, हे राम। तर त्यतिपछि भने उसले आफ्नो मुख सम्हाल्दै मनमा नै सोच्यो, यी सब कस्ता बुद्धु होलान्, त्यो फुल नै सुँघ्नु, त्यस्तो बास्नादार फुल छ, त्यो बास्नाले कतै बेहोस भयो भने? अरूले नबुझे पनि यो कुरा पुनखुले त बुझ्नुपर्ने हो, कस्तो नबुझेको होला, छ्या। नुज भने आफूले समातेको त्यो फुलको बास्ना नाकसम्म आइ नपुगोस् भनेर अलि पर पर लगेर हिँडिरहेको थियो। उसलाई त्यो फुलको शङ्का हुनुको कारण थियो, उसले त्यस्तो फुल पहिला कहिल्यै देखेको थिएन। हुन पनि उसको आफ्नै बगैँचामा तालतालका फुलहरू भए पनि अरू कुनै पनि फुलबाट उसले त्यस्तो बास्ना आएको पत्तो पाएको थिएन। उसको बगैँचामा मात्रै नभएर उसको दरबारसँगैको जङ्गलमै खेल्दा कुद्दा पनि उसले कहिले पनि त्यो प्रकारको फुल देखेन अनि त्यस्तो बास्ना आउने फुल पनि महसुस गर्न सकेको थिएन। एक त यस्तो रहस्यमय दुनियाँमा उसलाई ल्याइ पुर्याएको थियो अनि त्यसमाथि त्यस्ता रहस्यमय फुलहरूले उनीहरूलाई स्वागत गरेर अर्को रहस्यमय स्थानतर्फ लगिरहेको थियो। यी सबै कुराले ऊ जालमा परेको जनावर जस्तो अतालिएको थियो। हिँड्दै जाँदा उनीहरू त्यही घरभित्रको एउटा चोक जस्तो खुल्ला ठाउँमा पुगे। त्यो महलबाट बाहिरसम्म सुनिएको रोएको र चिच्याएको आवाज भने अहिले कतै पनि सुनिएको थिएन। चारैतिर घरको पर्खाल र झ्याल ढोकाले घेरिएको त्यो चोकबाट भाग्न मिल्ने कुनै बाटो थिएन, ठ्याक्कै जेल जस्तो। तर यो जेलमा फलामे बार नभएर महलका पर्खालहरू थिए। हरियो चौर थियो अनि छेउछेउमा गमलै गमला सजिएका थिए। सबै गमलामा ढकमक्क फुलहरू मुस्कुराइरहेका थिए। फुलको सुगन्धसँगै अत्तर झैँ नै मिठो र मनमोहक सुगन्ध उनीहरूको नाकमा ठोकिरहेको थियो। त्यससँगै आनन्ददायी सङ्गीत झैँ मन्त्रको आवाजले कान प्रफुल्लित भइरहेको थियो। नुहजले बारम्बार मनमा नै यो जेल हो जेल भनिरहेको थियो, तर त्यहाँको वातावरणले सबैलाई मन्त्रमुग्ध पनि बनाइरहेको थियो। शान्त, शीतल र मनमोहक त्यो वातावरणमा पनि नुहजको निधारमा चिटचिट पसिना आइरहेका थिए र उसको मनभित्र प्रश्नै प्रश्नको हुडरी चलिरहेको थियो। उसले यो सबै कुराबाट मन हटाउन आफ्नै मनमा प्रश्न गरिरहेको थियो। त्यति टाढाबाट पनि सुनिएको त्यो रोइरहेको डरलाग्दो र अत्यास लाग्दो आवाज अहिले के भयो? अहिले चाहिँ किन नसुनिएको होला? यिनीहरूले हामीलाई गर्न खोजेको चाहिँ के हो? ती अघिसँगै आएका कमिलाहरू एकाएक मानिस बनेपछि अहिले कता गायब भए? नुहजले सबैजनाको अनुहारमा एक एक गरेर हेऱ्यो। ती सबै त्यहाँको वातावरण देखेर मन्त्रमुग्ध जस्तै भएका थिए। उनीहरूको अनुहारमा चिन्ताको कुनै रेखा नै थिएन। उसलाई त्यसले झन औढा भयो। पुनखुलाई चाहिँ समातेर झड्काउनै मन लागेको थियो, तर उसका हात खुट्टा कसैले बाँधेर डोर्याएको जस्तो ऊ जता भन्यो त्यतै त्यतै हिँडिरहेको थियो। उसलाई लाग्यो अब पुनखु र अरू सबै यिनीहरूको जालमा परिसकेका छन्, म एक्लै बाँकी छु, कतै म पनि यिनीहरू जस्तै मुग्ध बन्ने त होइन। नुहजले पुनखुको नजिक जान भनेर ऊतिर फर्किँदै गर्दा सुमधुर आवाज सुनियो, तपाईँहरू किन उभिरहनु भएको? आउनुहोस्, यहाँ आराम गर्नुहोस्। हाम्रो गुरुले भन्नुभएको तपाईँहरू धेरै थाक्नु भएको छ अरे, ल यहाँ बस्नुहोस् अनि यो शीतल सर्बत पिउनुहोस्। एकजना अप्सरा झैँ सुन्दरी उनीहरूको अगाडि उभिरहेकी थिए। उसको हातमा टलक्क टल्केको किस्ती थियो, जसमाथि ठुला ठुला गिलासमा हेर्दै खाउँ खाउँ लाग्ने रङ्गी बिरङ्गी सर्बत भरिएको थियो। ती सर्बतबाट सुन्तला र कागतीको एकदमै मिठो बास्ना आइरहेको थियो। धेरै दिनदेखि जङ्गलको पानी मात्रै पिएर बसेका उनीहरूलाई त्यो सर्बत स्वाट्टै पिइहाल्न मन लागेको थियो, तर पनि कसैले पनि त्यो सर्बतलाई हात भने लगाउन सकेनन्। उनीहरू सबै चुपचाप टोलाएर मात्र बसिरहेको देखेर ती सुन्दरी बोलिन्, ल तपाईँहरू किन यत्तिकै टोलाउनु भएको? यो सर्बत लिनुहोस्, तपाईँहरूको लागि तात्तातो खाना पनि तयार हुँदैछ, एकैछिनमा आइहाल्छ, त्यसैले अहिले यही लिनुहोस्। उसले अगाडि सार्दै किस्ती मुख नेरै झोस्न ल्याएको देखेर पुनखु तात्तिएर बोल्यो, हामी यो केही पनि खाँदैनौँ, पहिला को हो तपाईँहरू भन्नुहोस्, हामीलाई जबरजस्ती ल्याएर यो के नाटक देखाउँदै हुनुहुन्छ? एक्कासी पुनखुले आकाश गर्जे झैँ गरी बोलेको सुनेर नुजको जलिरहेको मनमा भने पानी बर्सेर झ्याइया पारे झैँ शान्ति मिल्यो।
उसले सोचेको जस्तो पुनखु त्यो सुगन्धले लट्ठिएर मुग्ध भएकी चाहिँ होइन रहेछ। अनि अरूहरूले पनि पुनखुको आवाजमा होमा हो मिलाए। सौतेनी आमा बोली, हामीलाई यो सबै कुरामा अल्मलाएर ती लाखे चाहिँ दाँत तिखार्न गएका होलान् होइन त? हामीलाई थाहा छैन भनेको होला, हामी सबै जान्दछौँ तिमीहरूको चाला। नानी मैचाको कुरा सुनेर त्यो सुन्दरी केटी अक्क न बक्क पर्दै भन्न थाली, लाखे? को लाखे? हामीले त गुरुदेवले जे जे अराउनु भएको थियो त्यही त्यही गर्ने हो। तपाईँहरूलाई स्वागत गर्न भन्नुभयो, हामीले गर्यौँ। उहाँलाई तपाईँहरूको धेरै चिन्ता छ, तपाईँहरू आपतमा पर्नु भएको छ भनेर नै उहाँले लिन पठाउनु भएको हो। नुहुजले बिचमै कुरा काट्दै सोध्यो, होइन के भन्छ नि, को गुरु? हामीले चिन्दै नचिनेको गुरुले हामीलाई किन सहयोग गर्छन्? ती सुन्दरीले भनिन्, हाम्रो गुरु हजुरहरूले चिनेको हुनुपर्ने हो। उहाँले तपाईँहरूको लागि पूजा पनि गरिरहनु भएको छ। तपाईँहरूको आपदबाट मुक्ति पाउनको लागि, तपाईँहरूको मुक्तिको लागि देवीलाई चढाउन दुईटा बोका ल्याएर बाँधेर पनि राख्नु भएको छ। तिनको बलिपछि तपाईँहरू सबै सङ्कटमुक्त हुनुहुनेछ, त्यसैले ढुक्क हुनुहोस्। बलि भनेको सुन्ने बित्तिकै पुनखुलाई साह्रै नराम्रो चस्का पर्यो। उसलाई आफ्नै प्यारे बुढी बाख्री धोन चोलेचाको याद आयो। उसका पापी बाउ र सौतेनी आमाले धोन चोलेचालाई पनि बलि दिएर मारेका थिए। पुनखुलाई झलास्स याद आयो, साँच्ची कमिलाहरूले उडाउँदा धोन चोलेचा पनि सँगै उडेर पछि पछि आइरहेकी थिए त, खै कता गई? सोच्दै उसले चारैतिर आँखा घुमाई। धोन चोलेचा पक्कै पनि कतै अदृश्य भएर बसेको हुनुपर्छ भनेर उसले चारैतिर खुबै ध्यान दिएर हेरिरही। पुनखुले सम्झेको थाहा पाएपछि धोन चोलेचा पुनखुले देख्ने गरी प्रकट भएपछि दुवैजनाले आँखा जुदाएर आँखैले कुरा गरे। त्यत्तिकैमा नुहुजको आवाज आएपछि भने पुनखु झसङ्ग भयो। नुहुज भन्दै थियो, अनि त्यो चिच्याई चिच्याई रोएको को थियो त? सुन्दरीले भनिन्, भनिहाले त, बलि दिन ल्याएका बोका चिच्याएका हुन्। नुहुजको चित्त अझै बुझिरहेको थिएन। ऊ भन्दै थियो, ल ल ती गुरुहरूलाई हामीसँग भेटाउ न त, अनि विश्वास गरौँला। ती सुन्दरीले भनिन्, एकैछिन, उहाँ केही कामले अल्मलिनु भएको छ, तपाईँहरू आराम गरेर खाँदै गर्नुहोस्, उहाँ आइहाल्नुहुनेछ। पुनखुले भनी, अह, हामी खाँदा पनि खाँदैनौँ र यहाँ बस्दा पनि बस्दैनौँ, हामीलाई छोडिदिनुहोस्, हामीलाई जान दिनुहोस्। त्यही बेला अलि परबाट एउटा आवाज आयो, बस बच्चा हो। एक्कासी आएको आवाजतिर सबैले मुन्टो फर्काएर हेरे। त्यो सुन्दरी पनि सतर्क भएर उभिए, तर त्यहाँ आवाज सिवाय अरू केही थिएन। त्यसपछि फेरि त्यही आवाज आयो, तिमीहरू थाकेका छौ, भोकाएका छौ, खाना खाऊ, आराम गर, म तिमीहरूकै भलोको लागि केही काम गरिरहेछु। फेरि पनि उनीहरूले हेरे, त्यहाँ कोही थिएन, आवाज मात्रै थियो। पुनखु मैचा कथा भाग 26 यति नै। प्रस्तुत छ पुनखु मैचा कथाको 27औं भाग। नुहुजले आवाज आएकोतिर मुन्टो बटार्दै भन्यो, यो आवाज त कहीँ कतै सुने जस्तो पो छ त। अनि पुनखुतिर फर्केर भन्यो, यो आवाज त मैले पहिले नै सुनेको हो पुनु, तर आवाज कसको हो भनेर चाहिँ मैले खुट्याउनै सकिनँ भने। पुनखुले भने ठुस्स पर्दै टाउको हल्लाउँदै भने, तिनी लाखेको त होला नि, मोराहरूले हामीलाई नछोड्ने भए। अह, नछोड्ने भए। नुहुजले काने खुसी गर्दै भन्यो, होइन क्या, यिनीहरू लाखे त हुनै सक्दैनन्, उनीहरू यति मायालु पारामा बोल्नै सक्दैनन्। यो आवाज त सुन्दै कस्तो आनन्द आउने पाराको छ, कस्तो मिठो, आहा। नुहुज मुग्ध भएको थाहा पाएर पुनखुलाई अलि डर लाग्यो। उसले भने, तिमी ती लाखेलाई भरोसा नगर है, तिनीहरू जादुबाट जे पनि गर्न सक्छन्। अहिले यस्तो आवाज बनाए होला नि त, तिमी पनि कस्तो क्या, झन् यिनीहरूले केही गर्ने हुन् कि भनेर हामी उनीहरूले दिएको केही नखाई भोकै तिर्खे बसिरहेका छौँ, तिमी भने आवाज सुनेर मक्ख परिराख। पुनखुको कुराले नुहुज एकैछिन सोचमा पर्यो। पुनखुले भनेको कुरा सत्य त होइन, हुन पनि सक्छ, तर होइन होइन, लाखेसँग यत्रो विधि सङ्गत गरिसक्यो, उनीहरूको आवाजले लट्ठ्याउने त कहिले भएको थिएन। यसरी नुहुजलाई त्यो आवाज लाखेकै होला भन्ने कुरामा विश्वास गर्न भने गाह्रो भइरहेको थियो। त्यही बेला अघिदेखि हातमा सर्बतको ट्रे बोकेर अघिल्तिर उभिरहेकी सुन्दरी युवती बोली, लिनुहोस् न हजुर। पुनखु र नुहुज एकैपटक झसङ्ग भएर ऊतिर पुलुक्क हेरे। ऊ कुनै फौजी सिपाही जस्तै चलमल नगरी अनुशासनपूर्वक मुन्टो झुकाएर उनीहरूलाई सर्बत खाइदिनको लागि आग्रह गरिरहेकी थिए। उसको हाउभाउ देख्दा यस्तो लाग्थ्यो कि त्यो सर्बत उनीहरूले नलिउन्जेल ऊ त्यहाँबाट हिँडी भने उसले सजाय नै पाउनेछ कि जस्तो।
उसका अचम्मसँग यताउता हेरिरहेका अनौठो चमक भएका आँखाहरूमा नुहुजले उसको बाध्यता पढिरहेको थियो। अनि उसलाई त्यो अवस्थामा देख्दा माया पनि लाग्यो, तर पनि उसले त्यो सुन्दरी युवतीलाई सहयोग गर्न सकेको थिएन। अनि झर्केको जस्तै नाटक गरेर ऊ बोल्यो, पहिला तपाईँको गुरुलाई बोलाउनुहोस्, उहाँसँग कुरा गरेपछि मात्रै हामी खान्छौँ। यो सुनेर सुन्दरी केही बोल्न मुख मात्रै खोल्दै थियो, फेरि त्यही आवाज आयो, केही समय धैर्य गर, म तिमीहरूको सामुन्ने आइहाल्छु। मैले आफ्नो केही कारणले म अहिले अदृश्य नै हुन्छु। खाओ खाजा खाओ, मेरो अदृश्य रहने समय अब लगभग सकिएको छ। फेरि नुहुजलाई त्यो आवाज एकदमै आत्मीय लाग्यो। उसको कानमा आएर कोही बोले झैँ सुनिएको थियो। नुहुजले केही सम्झे झैँ आफ्नो चोरी औँलालाई निधारमा एकछिन ट्वाक्क ट्वाक्क हान्यो अनि ठुलो आवाजमा बोल्यो, के तपाईँ गुभाजु हो? उतापट्टि एकैछिन सन्नाटा छायो। पुनखु र नुहुजको परिवार पनि सबै वाल्ल परेर वरिपरि घुमी घुमी हेर्न थाले। त्यो सर्बतको किस्ती बोक्ने सुन्दरी पनि नुहुजलाई हेरेर घुर्न थाली। अनि त्यहाँ सुमधुर हाँसो सुनियो, मिठो हाँसो सुनिरहँ लाग्ने हाँसो। पुनहुले नुहुजको कानैमा मुख लगेर सोधी, को गुभाजु? उनै अस्ति मलाई ज्वरो आएको बेलामा औषधिको पुरिया दिने गुभाजु? नुहुजले भन्यो, हो हो, उनै गुभाजु हुन्, यी पक्कै पनि उनै हुन्। त्यही भएर मलाई अघिदेखि नै यो आवाज कसको होला, चिनिरहेको आवाज छ भन्ने त लागिरहेको थियो नि। एकैछिन सोचेर नुहुज फेरि बोल्यो, हेर पुनु, यी उनै गुभाजु रहेछन् भने त हामीले अब डराउनु पर्दैन, हामीलाई उनले सहयोग गर्छन्। यो सुनेर कालो बादल मडारिएको पुनहुको अनुहार एक्कासी हिमालमा घाम परेको जस्तो उज्यालो भएर आयो। अनि उसका ओठ पनि गुलाब फक्रेका जस्ता हाँसिला देखिए। यो देखेर नुहुज पनि हाँस्यो। उनीहरू हाँसेको देखेर अरू पनि मुस्कुराउन थाले। त्यहाँको माहौल नै उज्यालो भयो। यत्तिकैमा झिलिक झिलिक बिजुली चम्केको जस्तो भयो अनि सरर चिसो हावा पनि चल्न थाल्यो। गमलामा फुलेका रङ्गी बिरङ्गी फुलहरू त्यो हावाको झोकासँगै एक अर्कासँग आफ्ना मनका कुरा साटासाट गर्न थाले। अनि ठुला ठुला भइसकेका रुखहरूले पनि सुस्तरी चलिरहेको हावाको सहारा लिँदै कानमा आफ्ना मनका बहहरू साटासाट गर्न थाले। अघि एकैछिन अगाडि कहाली लाग्दो हावा सुनिएको त्यो ठाउँ एकैछिनमा स्वर्ग जस्तै सुन्दर लाग्यो। त्यो बेलाको शीतलतालाई सबैले आँखा चिम्लेर महसुस गरे अनि मनमा नै रमाए। नुहुज, ए नुहुज! फेरि उही आवाज सुनेर सबैले झट्टपट्ट आँखा खोले। ओहो, उनीहरूको अगाडि त उज्यालो अनुहार भएका, आँखामा अनौठो चमक भएका होचा होचा कदका उनी गुभाजु पो उभिएका छन्। नुहुजले उनलाई निहालेर हेऱ्यो। उसले देखेको भन्दा उनी त झन् चमकदार फुर्तिला पो छन् त। कुनै ठुलो तपबाट भर्खरै निस्किएका हुन् त हो नि। त्यो दिन पनि जङ्गलमा गुभाजुको स्मरण गरेर उनलाई बोलाउँदा गुभाजु आउनुको साटो नुहुजलाई अदृश्य शक्तिले लछार पछार पारेको थियो। नुहुजलाई अहिले लाग्यो त्यो बेला पक्कै पनि गुभाजु ध्यान जप तपमा व्यस्त हुनुहुन्थ्यो क्यारे। नुहुज सहित सबैले आफूलाई वाल्ल परेर एकहोरो हेरेको देखेर गुभाजुले जेठी र साइली औँलाको सहायताले चुट्की बजाउँदै सबैको ध्यान आफूतिर एकत्रित गराए। अनि तुरुन्तै नुहुजले आफ्नो शिर गुभाजुको अघिल्तिर झुकाउँदै आशीर्वाद माग्यो। उसले पुनहुलाई पनि त्यस्तै गर्न इसारा गर्यो। पुनहुले पनि त्यसरी नै आफ्नो शिर थापेर आशीर्वाद माग्यो। अरू अरू सबैले क्रमशः त्यसै गरे। पुड्के बाउको पालामा भने गुभाजुले अलि अचम्म मान्दै उनीतिर हेरेर अनि तलदेखि माथिसम्म निहाल्दै सोधे, यस्तो कसरी भयो? नुहुजका पुड्के बाउले हातको इसारा गरेर नुहुजतिर देखायो। यो देखेर गुभाजुले नुहुजतिर हेरेर सोधे, के यिनी बोल्न पनि सक्दैनन्? नुहुजले भन्यो, मलाई माफ गर्नुहोला, यो बारे हामी पछि कुरा गरौँ, किनभने यो अलि लामै कथा छ। बरु हामी यहाँ कसरी आइपुग्यौँ अनि मैले हजुरलाई 3 पटक स्मरण गर्दा पनि किन हजुरलाई केही थाहा भएन? अनि लाखेहरू कता गएका छन्? हामी त्यहाँ छौँ भनेर यहाँलाई कसरी थाहा भयो? यो सबै कुरा पहिला हामी जान्न चाहन्छौँ। गुभाजुले सबैलाई पहिला आरामले बस्न आग्रह गरे अनि खाना ल्याउन आदेश दिए। यत्तिका दिन जङ्गलमा भौतारिएका उनीहरूले यति मिठो आतिथ्य पाएर दङ्ग परेका थिए। उनीहरूलाई आफ्नै घरमा पुगे झैँ भान भएको थियो। उनीहरू अब निसङ्कोच खान बसे अनि तातो तातो खाना पेटभरि खाए। यसरी खाँदा पनि नुहुजलाई भने कता कता मन पोलि नै रहेको थियो।
यस्तो अचम्म के भएको होला भनेर। तर अर्कोतिर गुभाजुको अनुहार भने केही पनि नभएको जस्तो अति नै शान्त देखिन्थ्यो। यस्तो विपत्तिको बेलामा पनि गुभाजु किन यस्तो शान्त बसिरहेका होलान् भनेर नुहुजलाई भने अचम्म लागिरहेको थियो। उसले मनमा नै सोचिरहेको थियो, यस्तो अप्ठ्यारो अवस्थामा पनि कोही कसरी यति शान्त हुन सक्छ हँ? उसले गुभाजुलाई एकटकले हेर्दै सोचिरहेको थियो, कति शान्त, कति संयम, कति निर्भय। नुहुजलाई आफू पनि गुभाजु जस्तै शान्त र संयमित र निर्भय बन्न मन लाग्यो। तर फेरि आफैलाई सानो कुरामा पनि झडङ्ग गर्ने बानी याद आयो अनि ऊ आफैसँग एक्लै हाँस्यो। त्यही बेला गुभाजु जुरुक्क उठेर सबैलाई हातको इसाराले आफूसँगै आउन आग्रह गरे। उनीहरू सबै त्यो चोकको पल्लो छेउतिर गुभाजुको पछि पछि निकै आज्ञाकारी बनेर हिँडे। गुभाजु एउटा झ्याम्म परेको बाँसघारीलाई पार गर्दै एउटा सानो झुपडीभित्र छिरे। टाउको निहुराएर छिर्नुपर्ने त्यो झुपडीभित्र अँध्यारो थियो। भित्र पसेर गुभाजुले भित्तामा अड्याएर राखेको पुल्ठोमा आगो लगाएपछि झुपडीभित्र झलमल्ल उज्यालो भयो। त्यहाँ एउटा ठूलो पिंजडा थियो जसमा दुईटा काला बोकाहरू बाँधिएका थिए। तर अचम्म ती बोकाका मुखमा ठूलो महला र बाहिरबाट कपडाले पनि ढाकिएको थियो। नुहुजले पुलुक्क गुभाजुको अनुहारतिर हेऱ्यो। उसले प्रश्न सोध्नु अगाडि नै गुभाजुले ती बोकाको मुखबाट त्यो कपडा निकालिदिए। कपडा निकालिन साथ ती बोकाले आँखा ठुला ठुला पार्दै नुहुज पुनहुतिर हेरेर चिच्याउन थाले। यो त्यही आवाज थियो अघि उनीहरू बाहिरबाट आउँदा सुनिएको आवाज। त्यो कालो झुपडीभित्र एक्कासी त्यस्तो भयङ्कर आवाज सुनेर नानी मैचा डरले चिच्याउँदै बाहिर भाग्नै आँटेकी थिए। पुनहुले नानी मैचाको पाखुरामा च्याप्प समातेर बोली, किन डराएको? त्यत्रो महलाले मुख बाँधेको छ, फेरि पिंजडाभित्र थुनिएका छन् त तिनीहरू, अनि के को डर हँ? तर नानी मैचाको जिउबाट भने चिटचिट पसिना आइरहेको थियो। पुनहु हल्का फुसफुसाई, डर छेरुई कहीँ कि। नुहुज र पुनहुले मुखमा महला लगाएको र ओझेलतिर परेको हुनाले ती बोकालाई स्पष्टसँग देखेकै थिएनन्। तर तिनीहरूको अचम्म लाग्दो चिच्याहाट सुन्दा भने छक्क परिरहेका थिए। उनीहरूको मनमा एउटै कुरा खेलिरहेको थियो, बोका पाठा पनि यसरी कराउँछन् र भन्या। ती बोकाहरू बोका पाठाको आवाजमा चिच्याएकै थिएनन्। त्यो अनौठो आवाज अचम्म लाग्दो थियो। एकैछिनमा आगोको पुल्ठो बोकेर गुभाजु ती बोकाको छेउतिर हिँड्दै गर्दा बोकाहरू आत्तिएको जस्तो गरेर चिच्याइरहेका थिए। जति जति गुभाजु उनीहरूको नजिक पाइला चाल्थे त्यति त्यति उनीहरूको चिच्याहाटको भोल्युम बढ्न थाल्यो। पुनहुले नुहुजलाई कोट्याउँदै सोधी, हँ के भयो यस्तो नुहुज? तर्सेर ठुला ठुला आँखा बनाएको र मुख वाल्ल पारेको नुहुजले केही नबोली ती बोकातिर देखायो। पुनहुले पनि ध्यान दिएर बोकाहरूतिर हेरी अनि उसको पनि नुहुजको जस्तै हालत भयो। अरूले भने केही बुझ्न सकेनन्, यहाँ के भइरहेको छ? पुनहु र नुहुज किन यसरी छक्क परे? उनीहरू सबै यसै टोलाइरहेका थिए। पुनहु मैचा कथाको भाग 27 आजलाई यति नै। अब यसरी सुरु हुन्छ पुनहु मैचा कथाको 28औं अथवा अन्तिम भाग। पुनहु र नुहुजको अत्यास लाग्दो अनुहार देखेर सबै छक्क परे। गुभाजु भने ती अनौठोसँग चिच्याइरहेका बोकाको छेउमै पुगिसकेका थिए। उनी जसै छेउमा पुगे सबैले झलमल्ल ती बोकाको अनुहार देख्न पाए। त्यति नै बेला पुनहुकी सौतेनी आमा चिच्याइन्, ए लाखे, ए लाखे पो छन्। अब मैले जानेकी छु तिमीहरूको म आज तातो तातो रगत पिउँछु। मेरी छोरीलाई तिमीहरूले मारेको म बदला लिन्छु। उनी कपाल फुकाएर बौलाही जस्ती भएर कराइरहेकी थिइन्। आँखा राता भएका थिए, जिउ कामेको थियो। होस सुद्धि सबै गायब भए जस्तो एकैपटक उनी चिच्याउँदा ती लाखे जस्ता देखिने बोकाहरू नानी मैचालाई एकैपटकमा कर्याप्पै पारौँला जस्तो गरेर घुरेर हेर्दै थिए अनि अनौठो र डरलाग्दो पारामा चिच्याइ पनि रहेका थिए। सौतेनी आमाको यस्तो भयङ्कर रूप देखेर पुनहु पनि थर्र कापी। उसलाई सौतेनी आमाको राक्षसी बेहोरा याद आयो। आमै, बेहोराले मात्रै राक्षस हुन् कि भनेको त रूपले पनि पो उस्तै रहेछिन् यिनी त, पुनहुले मनमनै सोची। सौतेनी आमातिर हेरेर त्यसरी टोलाइरहेकी पुनहुलाई नुहुजले पाखुरामा समातेर हल्का झट्कारिदियो। झल्यास्स भएकी पुनहुले नुहुजतिर हेरी। नुहुज भने गुभाजुको कानैमा गएर खुसुक्क सोध्दै थियो, यो के भएको हो? गुभाजुले आफ्नो शान्त अनुहारमा फूल फक्रे जस्तो हल्का मुस्कान फैलाउँदै हातले इसारा गर्दै भने, आऊ बाहिर आऊ, म सबै कुरा बताउँछु। यति भनेर ती बोकाहरूलाई पहिले जसरी नै छोपछाप गरेर उनी सबैलाई बाहिरतिर इसारा गर्दै अगाडि लागे। अरू सबै लुरु लुरु गुभाजुको पछि पछि बाहिर निस्कँदै गर्दा पुनखुकी सौतेनी आमा भने भयभरको बल लगाएर ती लाखेलाई राखेको पिंजडामा लात्तै लात्तले र हातै हातले हानेर चिच्याइरहेकी थिइन्। दिक्क माने झैँ आफ्नो हातले टाउकोमा हल्का ठोकेर पुनखुका बाउ नानी मैचातर्फ लम्किए। उनले नानी मैचालाई च्याप्प समातेर घिच्याउँदै बाहिर लगे। हल्ला खल्ला र डरलाग्दो त्यो कालो कोठरी जस्तो घरबाट बाहिर निस्कँदा सबैलाई भिन्दै संसारमा पुगे जस्तो लाग्यो। सफा र स्वच्छ हावा चलिरहेको मनमोहक वातावरणमा कार्पेट ओछ्याए जस्तो चौरमा सबै गोलो भएर बसे। नुहुजले गुभाजुको छेउमा गएर फेरि पनि टाउको निहुर्याएर सबै कुरा बताउन आग्रह गर्यो। गुभाजुले उसरी नै मन्द मुस्कानका साथ नुजलाई निहाल्दै भने, ल सुन, तिम्रो पहिलो प्रश्न थियो तिमीले तीनचोटि पुकार्दा म किन आउन पाइन भन्ने, होइन? नुजले हो भनेको जस्तो गरेर टाउको हल्लायो। गुभाजुले मन्द मुस्कानका साथ सबैको अनुहारमा निहाले। सबै झर्ला र खाउला भनेको जस्तो गरेर गुभाजुलाई नै एकोहोरो हेरिरहेका थिए। अन्त्यमा निहुजकै अनुहारतर्फ फर्केर उनले भने, केही दिन अघिदेखि म साधनाको लागि भनेर हरियाली जंगलले घेरिएको एउटा सुन्दर डाँडामा बसेको थिएँ। थाहा भएन कसरी हो लाखेहरूले म त्यहाँ साधना गरिरहेको थाहा पाएछन् र मलाई खोज्दै त्यहीँ आइपुगेछन्। उनीहरू मेरो साधना भङ्ग गर्न चाहन्थे, त्यही भएर ठुला ठुला आवाज आउने बाजागाजा ठोक्दै मलाई घेरेरै उफ्रिरहेका थिए। उनीहरूले सायद मैले तिमीहरूलाई सहयोग गरेको कुरा थाहा पाएको हुन सक्छ। जे होस्, उनीहरूले मेरो साधना भङ्ग गरेर मलाई कमजोर बनाउन चाहन्थे। नुहुजले भन्यो, ए त्यही भएर पो हामी जंगलको बाटो हिँडिरहँदा पल्लो डाँडामा लाखेहरू उत्पात गरेर उफ्रिरहेका, हल्ला खल्ला गरिरहेका रहेछन्। गुभाजुले भने, हो, तर उनीहरू जति नै उफ्रे पाफ्रे पनि म आफ्नो मन, आफ्नो ध्यानलाई एकत्रित गर्दै साधनामा व्यस्त रहेको थिएँ। मेरो शरीरबाट निस्किरहेको शक्तिपुञ्जले उनीहरूलाई मसम्म आउन रोकेको हुनाले उनीहरू मेरो ध्यान भङ्ग गरेर मलाई परास्त गर्न खोजिरहेका थिए। गुभाजु एकैछिन यताउता गर्दै के रोकिएका थिए। पुनखुले घुँडा मार्दै बडो अधैर्य भएर हतारमा सोधी, अनि त्यसपछि के भयो? भन्दैछु, गुभाजु मिठो मुस्कानका साथ बोले। यो सुनेर पुनखु हल्का लजाई अनि संयमित भएर बसी। गुभाजुले त्यसपछिको घटना सुनाए। एकातिर उनीहरू हर तरहले मेरो साधना भङ्ग गर्न चाहन्थे भने अर्कोतिर म एकदमै संयमित भएर आफूलाई बाँधिरहेको थिएँ। हो, त्यही बेला थियो नुहुज, तिमीले मलाई स्मरण गरेको। तिमीले स्मरण गर्दा तत्काल मेरो दिमागमा झड्का पर्यो र मेरो आँखा खुल्यो। तिमीहरू सङ्कटमा छौ र मैले सहयोग गर्नुपर्छ भन्ने सोच्दै थिएँ, लाखेहरूले मलाई कब्जामा पो लिइसकेछन्। यो सुनेर नुहुजको अनुहार मलिन भयो। बर्बादै भएछ नि। गुभाजुले मुस्कुराउँदै भने, केही बर्बाद भएको छैन, जे हुन्छ राम्रैको लागि हुन्छ नुहुज। उनीहरूले मलाई बाँधे अनि तिमीलाई समाउन भनेर लाखेहरू त्यहाँबाट निस्के, तर मलाई उनीहरूले जसको जिम्मा लगाएर छोडेका थिए ऊ त्यो लाखे भन्दा शक्तिशाली थिएन। त्यसैले मेरो शक्तिको सामु उसको शक्ति फिक्का पर्यो। केही समयमा नै मैले उसलाई मेरो मन्त्रद्वारा बाँधिदिएर म मेरो बन्धनबाट फुक्का भएँ। अनि जे भयो राम्रैको लागि भएन त नुज? नुहुज मुस्कुरायो। गुभाजुले आफ्नो त्यसपछिको घटना बताउन थाले। त्यहाँबाट म तिमी भएको ठाउँमा पुग्दा त लाखेहरू तिमीमाथि हावी भइसकेका रहेछन्। यही नै मेरो लागि सुनौलो मौका थियो। उनीहरूको ध्यान मतिर नभएको समयमा मैले तिमीहरूको लागि प्रार्थना गरेँ र आफूले जानेको सम्पूर्ण शक्ति खन्याएर लाखेलाई तिम्रो शरीरबाट अलग गराएँ अनि ती बदमासहरूलाई बोका बनाएर थुनेर राखेँ। यसरी लाखे मेरो कब्जामा आइपुगेका हुन्। नुहुजले उत्साहित हुँदै सोध्यो, अनि ती कमिला नि?
गुभाजुले भने, यता मैले लाखेहरूलाई कब्जामा लिने बित्तिकै उनीहरूका सेनामेनाले तिमीहरूलाई आक्रमण गर्न आँटेका थिए। त्यसैले मैले मेरा चेलाहरूलाई कमिलाको रूपमा तिमीहरूको उद्धार गर्न पठाएको हुँ। तिमीहरूलाई सबै कुरा बताउने समय नभएको हुनाले उनीहरूलाई नै मैले अपहरण शैलीमा लिएर आउनु भनेर पठाएको हुँ। यसरी गुभाजुले सबै कुरा प्रष्ट पारेपछि बल्ल शङ्का र त्रासको बादल पूर्ण रूपमा हटेर सबै कुरा छर्लङ्ग भयो। उनीहरूले गुभाजुलाई आफ्नो ज्यान बचाइदिएकोमा कृतज्ञता व्यक्त गरे। त्यसपछि गुभाजुले अर्को रहस्य पनि खोले। यसमा मेरो मात्रै होइन, धोनचोलेचाको पनि ठुलो हात छ। उनले पनि लाखेलाई कब्जामा लिन मलाई निकै ठुलो मद्दत गरिन्। निकै आश्चर्य मान्दै पुनहुले सोधी, के तपाईँले धोनचोलेचालाई देख्नुहुन्छ र? ती मरिसकेकी मेरी बुढी बाख्रीलाई तपाईँले देख्न सक्नुहुन्छ? गुभाजुले मन्द मुस्कुराउँदै भने, देख्छु नि, किन नदेख्ने? अहिले पनि उनी त्यही जामुनको बोटमुनि त बसिरहेकी छिन्। गुभाजुले इसारा गर्दै धोनचोलेचालाई छेउमा आउन भने। बुढी बाख्री नजिक आउने बित्तिकै गुभाजुले केही मन्त्र उच्चारण गरेर फू गरेर फुकिदिए। त्यस लगत्तै त्यहाँ जादु भयो। सबैले धोनचोलेचालाई देखे। पुनहुका बाउ आमा पनि धोनचोलेचालाई आफ्नै अगाडि देखेर तीन छक्क परे। लाजले उनीहरूका आँखा जमिनतिर घोरिए। पुनहुले कुदेर आफ्नै प्यारी बुढी बाख्रीलाई कसेर अँगालोमा बाँधी। गुभाजुले भने, अबदेखि धोनचोलेचालाई सबैले देख्न सक्नेछन्। अघिदेखि घोरिएर बसेको नुहुज बोल्यो, यो त सबै ठिक छ, सबै राम्रो भयो। अब ती लाखेलाई चाहिँ हामी के गर्न सक्छौँ? गुभाजुले भने, त्यसको तिमीले चिन्तै नगर। तिनीहरूको धेरैजसो शक्ति अब क्षय भइसकेको छ। उनीहरू आत्तिएर आफूसँग अझै केही शक्ति छ भनेर देखाउनकै लागि मात्रै हामीमाथि गर्जिरहेका हुन्। उनीहरूको यो खोक्रो गर्जनले डराउनु पर्दैन। खासमा अस्ति पूर्णिमाको दिनबाटै यिनीहरूको शक्ति गायब भइसकेको छ। यो सुनेर पुनहु बोली, के त्यो मैले लगेको सामानमा यिनीहरूको ज्यान अड्किएको छ हो? त्यही नपाएर होला अघि? गुभाजुले भने, हो, त्यही नपाएर हो। र त्यो के चिज हो त्यो नपाउँदासम्म यिनीहरूको शक्ति अब फिर्ता आउनेवाला छैन। नुहुजले सोध्यो, अब हामी के गर्छौँ त? ती बोकाहरूलाई अब बलि दिने हो? गुभाजुले आँखा साना पार्दै भने, नाना, मैले आजसम्म कहिले पनि बलि दिने गरेकै छैन। मेरो पूजापाठमा हत्या भन्ने कुरा चल्दैन। मैले त उनीहरूलाई डर देखाइदिनको लागि मात्रै बलिको कुरा गरेको हुँ। अब यिनीहरूलाई काबु पार्नुपर्छ र बाचा गरेर छोडिदिनुपर्छ। यो सुनेर पुनखुकी सौतेनी आमा एकाएक जङ्गी, अह, हुँदैन, हुँदै हुँदैन, म यिनीहरूलाई मारेरै छोड्ने हो। जराक जुरुक्क उठेकी नानी मैचालाई रोक्दै गुभाजुले भने, शान्त शान्त सुन, हत्याको बदला कहिले पनि हत्या हुन सक्दैन। तिमीले बिर्स्यौ, तिम्रो पनि त गल्ती छ। तिमीले आफ्नी छोरीलाई किन जानी जानी कुकर्म गर्न पठायौ? तिमीले जानी जानी नै चोरी गर्न पठाएकी होइनौ त आफ्नी छोरीलाई? अब अहिले ती लाखेलाई मारेर के तिम्री छोरी फिर्ता आउँछ र? हेर, दोषी त तिमी पनि छौ। दोषी सबैलाई मार्ने हो भने के अब तिमीलाई पनि लाखेसँगै राखेर मारिदिउँ? पुनहुकी सौतेनी आमाले झल्यास्स भए जस्तो गरेर भुलुक्क गुभाजुका मुखतिर हेरी। त्यसअघि क्रोधले बलिरहेका जस्ता उसका आँखामा अहिले भने क्रोध थिएन, पश्चाताप थियो। ऊ गुभाजुका खुट्टा समातेर धुरु धुरु रुन लागि। पुनहुले सौतेनी आमालाई उठाएर अँगालोमा हाली। सौतेनी आमा शान्त भएपछि पुनहुले गुभाजुलाई सोधी, अब के गर्ने होला त हामी? गुभाजुले आफ्ना चेलाहरूलाई बोलाएर आदेश दिए, ल अब ती बोका बनाइएका लाखेहरूलाई यहाँ लिएर आऊ त। ती चेलाहरू भित्र गएर तुरुन्तै लाखेहरूलाई घिच्याउँदै लिएर आए। ती बोका रूपी राक्षसहरू भने त्यो पहाडै थर्काउला जस्तो गरेर कराइरहेका थिए। गुभाजुले तिनीहरूको भन्दा झन् ठुलो आवाजमा चिच्याए, चुप! शान्त रहने गुभाजु एक्कासी चिच्याएको सबै तर्से। बोकाहरू पनि चुप लागेर ट्वाल्ल परेर हेरिरहे। त्यसपछि उनले फेरि पहिले झैँ शान्त स्वरमा भने, तिमीहरू शक्तिहीन भइसकेका छौ भन्ने कुरा हामीहरूलाई राम्रैसँग थाहा छ। त्यसैले अब नाटक नगर। यिनीहरूले त तिमीहरूलाई बलि दिने भनेका छन्। तर म अब तिमीहरूसँग सोध्न चाहन्छु, के तिमी मृत्यु चाहन्छौ कि सुध्रन चाहन्छौ?
यदि तिमीहरू साँच्चीकै नै सुध्रन चाहन्छौ भने मलाई तिमीहरूलाई एउटा मौका चाहिँ दिन मन छ। ल भन, तिमीहरू के चाहन्छौ? गुभाजुको अनपेक्षित प्रस्ताव सुनेर बोका बनेका लाखेहरू बोल्नै सकेनन्, ट्वाल्ल हेरी मात्र रहे। गुभाजुले फेरि सोधे, सुध्रन चाहन्छौ कि मर्न? निधाएको मान्छे बिउजे झैँ दुवै लाखेहरू एकैचोटि कराउन थाले, सुध्रन्छौ, हामी सुध्रन चाहन्छौ। गुभाजुले फेरि सोधे, साँच्चै हो कि अहिले छुटकारा पाउन मात्रै भनेको त होइन नि? तिमीहरूलाई थाहा छ नि, तिमीहरूले बाचा पुरा गरेनौ भने म तिमीहरूलाई फेरि यसरी नै कब्जामा गर्न सक्छु भन्ने। एउटा लाखेले भन्यो, हो हो, थाहा छ, हामी साँच्चीकै सुध्रन चाहन्छौँ, यस्तो पापको जीवनबाट छुटकारा पाउन चाहन्छौँ, यस्तो बदमासी गर्दा गर्दा हामी थाकिसक्यौँ, हामी बरु तपाईँकै शरणमा बस्नेछौँ, तपाईँकै सेवामा जीवन बिताउन चाहन्छौँ। त्यसपछि गुभाजुको आँखाबाट आगोको ज्वाला जस्तो केही निस्कियो र ती बोकारूपी राक्षसहरूमाथि पर्यो। तत्काल उनीहरू साधारण मान्छे जस्ता भए। त्यस लगत्तै उनीहरू गुभाजुको पाउ परे। गुभाजुले उनीहरूलाई आफ्नो शरणमा लिए। यसरी गुभाजुका अरू दुईजना शिष्य पनि थपिए। त्यसपछि पुनहुका परिवार र नुहुजका परिवार पनि गुभाजुसँग बिदा मागेर हिँडे। उनीहरू आफ्ना घरतिर लाग्नको लागि छुट्टिने बेलामा नुहुजले पुनहुलाई भन्यो, म तिमीलाई लिन चाँडै आउँछु ल। जवाफमा पुनहु मुसुक्क हाँसी र आफ्ना आँखा झप्काई। यो थियो पुनहु मैचा र धोन्चोलेचाको कथाको अन्तिम भाग। यो सम्पूर्ण कथालाई दुई भागमा प्रस्तुत गरिएको छ। 3.5 घण्टा लामो पहिलो भागमा पुनहुको दुःखको कथा, उनले नुहुजलाई भेटेको र लाखेले दिएको दुःखको कथा प्रस्तुत गरिएको छ भने यो 1.25 घण्टा लामो यो दोस्रो भागमा पुनहु र नुहुजलाई धोन्चोलेचा र गुभाजुले सहयोग गरेको कथा प्रस्तुत गरिएको छ। आगामी दिनमा यस्तै चाखलाग्दा कथा लिएर प्रस्तुत हुने नै छौँ। प्रतिक्रिया दिएर हौसला प्रदान गर्ने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।